नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा यहाँलाई हार्दिक स्वागत छ। तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग उपस्थित हुनुहुन्छ कोहलपुर नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष माधव प्रसाद रिजाल। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ, आराम छ।
आराम हुनुहुन्छ? कसरी चलिरहेको छ पछिल्लो समय यहाँको कार्यकाल? तपाईँ त फेरि दुई दुई कोहलपुरको स्थानीय तहमा दुई पटकसम्म कोहलपुर नगरपालिका वार्ड नम्बर 3 का जनताबाट निर्वाचित भएर वडामा शासन गरिराख्नु भएको छ।
दोस्रो,
प्रष्ट भाषामा भन्दा यहाँलाई पछिल्लो समय प्रशासन सञ्चालनमा केही चुनौतीहरू अथवा अवसरहरू त्यस्ता केही छन्?
अब मैले सर्वप्रथम त हजुरलाई के भन्न चाहन्छु भने मैले दोस्रो कार्यकाल निर्वाचित भएर शासन गरिरहेको छैन, म सेवा गरिरहेको छु। म शासन गर्ने मध्येको मान्छे पनि होइन। म शासनका लागि मेरो उदय भएको होइन। म पेसाले चाहिँ प्राविधिक फिल्डको मान्छे हो। मैले यो क्षेत्र छान्दै गर्दाखेरि चाहिँ मैले शासन गर्नेहरूदेखि चाहिँ म दिक्क भएर उहाँहरूसँग असन्तुष्टि भएर म सेवाको भावले चाहिँ म प्रवेश गरेको भन्न चाहन्छु।
अध्यक्षज्यूले यो भन्दै गर्दाखेरि के शासन गरेका छैन सेवा गरेका छु भन्नुभयो, तर यता कता नागरिकलाई के लाग्छ भन्दाखेरि अथवा नागरिकका कहिलेकाहीँ भाइसहरू सुनिन्छन् कि निर्वाचित यो दलीय चाहिँ प्रणाली यो देशमा भएको कारणले गर्दाखेरि चाहिँ जुन दलबाट निर्वाचित भइरहेछ त्यही दलका आसेपासे अथवा कार्यकर्ताहरूलाई मात्रै तपाईँ चाहिँ पृष्ठपोषण गर्ने अथवा उहाँहरूलाई नै भनौँ न च्याप्ने क्या सकारात्मक कुराहरूमा, त्यसो भए कारणले त्यसलाई पनि शासनको रूपमा लिने कि भन्ने पनि नागरिकका अभिव्यक्तिहरू आउँछन्। त्यो भएको कारणले मैले यहाँलाई भनेको कि
म चाहिँ कस्तो मान्छे भने कोहलपुर नगरपालिकामा 15वटा वडा छन्। धेरै वडाहरू हेर्नुभयो भने आफ्नो दलभन्दा बाहिरका मान्छेले उपभोक्ता समिति गठन गर्न साथीले दिन्नन्। तर मेरो वडा हिजोदेखि अहिलेसम्म हेर्नुहुन्छ भने त्यहाँ दल हुँदैन, त्यहाँको समुदायले छानेको जो सक्रिय मान्छे छ उही हुन्छ। र मेरो वडाको कामहरू एमालेका मान्छेले मात्रै पाउँदैनन्, उपभोक्ता समिति कामहरू गर्ने एमालेका मान्छे मात्रै फाइल लिएर दौडेका हुँदैनन्। यदि म त्यो गर्थेँ भने दोस्रो कार्यकाल म चाहिँ निर्वाचित भएर आउनेवाला थिएन। किन यसको रिजन भने तपाईँ एउटा एमालेलाई च्याप्दाखेरि चाहिँ त्यो समुदायमा भएका धेरै घरधुरीहरू चाहिँ एउटा एमालेलाई देखाएर 10वटा घरधुरी रुष्ट हुने खालको खतरा बन्छ। त्यसले चुनावमा चाहिँ के गर्छ भने यो प्रत्युत्पादक रूपमा काम गर्ने भएको कारणले गर्दा त्यो निर्वाचनको प्रायोजकतिर जाने कुरा हो र एकछिनका लागि 4-5 जना मान्छे पछाडि लिएर हिँड्दैमा जनप्रतिनिधि असल बन्न सक्दैन। त्यो गलत अभ्यास छ।
यहाँले मैले चाहिँ यो तरिकाले काम गरिराखेको छु अथवा चाहिँ दलविहीन उपभोक्ता समितिका कुराहरू छन् भनेर तपाईँले वडामा एक किसिमको पारदर्शिताको कुरा, सुशासनको कुरा गर्नुभयो। तपाईँ एमालेमा अलिकति भनौँ न पार्टीको हिसाबले भन्ने हो भने अलि डाइनामिक खालको, अलि अत्यन्तै तपाईँलाई चाहिँ एमाले पार्टीले पनि विश्वास गरेको देखिन्थ्यो होइन? यो देखिन्थ्यो किन भाषा प्रयोग गरेँ म पछि भनौँला, देखिन्थ्यो। त्यसो भए कारणले यहाँ चाहिँ कोहलपुर नगरपालिकाको 2074को स्थानीय निर्वाचनको हकमा भन्ने तपाईँ प्रवक्ता हुनुहुन्थ्यो होइन? किनभने तपाईँको त्यो क्षमता नै देखेर होला। तपाईँले अन्य वडामा पनि यहाँको पार्टीबाट अहिले जनप्रतिनिधिमा निर्वाचित भएका आफ्नो पार्टीका चाहिँ वडा अध्यक्षज्यूहरूलाई अथवा जनप्रतिनिधिज्यूहरूलाई चाहिँ किन सिकाउनुहुन्न के? कि तपाईँ आफू मात्रै चाहिँ अलिकति राम्रो बन्ने अरूलाई बनाउनु पर्दैन भने क्या? पार्टीभित्र त सबैलाई पारदर्शिता सुशासन चाहिन्छ होला नि।
अब यस्तो छ, मेरो चाहिँ अहिले हामीसँग जम्मा 4वटा वडा अध्यक्षहरू एमालेबाट हुनुहुन्छ। मैले उहाँहरूसँग नियमित हामी चाहिँ बैठक बस्ने गर्छौँ। म दलको नेता पनि हो पार्टीको तर्फबाट। उहाँहरूलाई मैले चाहिँ मेरो तर्फबाट सबै कुरा मैले आफ्नोसँग भएको ज्ञानसम्म बाँडिरहेको स्थिति हुन्छ। कतिपय परिस्थितिजन्य कुराहरूलाई मिलाउन र ब्यालेन्स गर्न सबै मान्छेहरूले नसक्ने पनि बन्न सक्छ, किनकि विचारहरू प्रवृत्तिहरू व्यक्ति विशेषमा निहित हुन्छन्। त्यो उहाँहरूको कुरा भयो। तर मैले चाहिँ उहाँहरूलाई गाइडलाइन गरेर लगेको छु। मलाई के छ भने केही न केही हदसम्म अरूले भन्दा राम्रै गर्नुभएको छ होला, किनकि अहिलेसम्म विवाद भएका कुराहरू अरू कन्ट्रोभर्सीको कुराहरू नआएको कारणले गर्दा त्यो पनि सकारात्मक पक्ष हो भन्ने मान्नुपर्छ।
सर, नागरिकले हेरेका छन् तपाईँले, मैले चाहिँ हाम्रा जनप्रतिनिधिहरूले 3 जना छन् राम्रै गरे होला अथवा 4 जना हुनुहुन्छ राम्रै गरे हुनुहुन्छ होला भन्ने खालको उहाँहरूको सेफ ल्यान्डिङ गर्न खोजेको हो तपाईँले?
4जना होइन, मैले तपाईँलाई चाहिँ सेफ लाइनिङ गरिनँ। जस्तो एउटा कुनै टपिक्समा यहाँ नराम्रो गर्नुभयो हजुरले भन्नुभयो भने म त्यहाँ कन्फ्युज हुन सक्छु नि। म त यो भने कि
अध्यक्षज्यू, अलिकति अब हामी यो विषम परिस्थितिको विषयमा रहेर पनि कुराकानी गर्नेछौँ। विशेष गरी यहाँलाई फोकस पनि त्यही विषयमा रहनेछ, किनभने तपाईँ अलिक क्रियाशील मान्छे, चेन्जेबल मान्छे, मुभेबल मान्छे।
एकदमै म बुझ्दछु।
तपाईँलाई कोहलपुर नगरपालिका वार्ड नम्बर 3 को एमाले पार्टीबाट भनौँ न क्याडरको रूपमा सिफारिस भइसकेपछि निर्वाचित वडा अध्यक्ष भन्ने कि स्वतन्त्र वडा अध्यक्ष भन्ने क्या? अब कस्तो समस्या हेर्नुहोस् त, तपाईँले फ्याट्टै चाहिँ नेपालमा परिस्थिति सिर्जना हुनु तपाईँले राजीनामा दिनु कि कति आत्या भने क्या तपाईँ?
होइन, यस्तो छ,
त्यस्तो डर पोख्त हो मान्छे तपाईँ?
यस्तो छ, यस्तो छ। यो संसारमा सत्य कुरा के छ भने मैले हजुरलाई सोधेँ भने हजुरले सत्य कुरा यो छ भने मसँग भन्न सक्नुहुन्न, मलाई त्यो लाग्छ। किनभने चाहिँ डर के हो भनेर सोद्धाखेरि चाहिँ तपाईँलाई ज्योतिषले तपाईँको आयु 70 वर्ष छ भनेपछि तपाईँ टिप्परको अगाडि गएर उभिन सक्नुहुन्न। मलाई ज्योतिषले 70 वर्ष भनेको छ, म टिप्पर पनि त्यहाँ अगाडि मेरो स्पिडमा आएको टिप्पर अगाडि उभिन्छु भने त्यो मूर्खता हजुरले गर्नुहुन्न हो। तपाईँको आयु चाहिँ 70 वर्ष ज्योतिषले भनिदिएकै कारणले गर्दा हजुर बर्सातको बेलामा बेसरी आएको बाढीमा गएर म बिचमा गएर म यो बाढीलाई छल्छु भनेर हजुरले त्यो कोसिस गर्न सक्नुहुन्न। देशमा आएको परिस्थिति जन्ने कुराले चाहिँ हामी सबै देशवासीले छोएको कुरा हो, त्यसमा मलाई पनि छोयो। म अहिले पनि जस्तो मलाई दुई कार्यकाल वडा चाहिँ किन के भन्ने कुराहरू निर्वाचित जसले मलाई भोट हाल्यो ती मान्छेले त्यसरी भन्नुहुन्न, मलाई व्यक्तिगत भन्नुहुन्छ, जसले मलाई हाल्दैन।
त्यो पाटो त एकातिर छँदैछ। तपाईँले राजीनामा दिइसकेपछि सहज परिस्थिति आइसकेपछि तपाईँ आउनुपर्छ भन्ने खालका सामाजिक सञ्जालहरूमा पनि हामीले त्यो देख्यौँ, किनभने तपाईँ नै आउनुपर्छ भन्ने खालको।
म भन्दैछु हजुरलाई,
तर तपाईँकै ठ्याक्कै मैले अहिले नाम बताएन, तपाईँकै पार्टीभित्रका नेता कार्यकर्ता र अहिले पनि जननिर्वाचित वडा अध्यक्षबाट त्यो अभिव्यक्ति आएको हामी पाउँछौँ कि वडा अध्यक्षज्यूहरूबाट, किनभने चिया चौतारीहरूमा पनि यस्ता कायर हुने पार्टीमा यस्ता व्यक्तिले काम गर्न सक्छन् भनेर पनि उहाँहरूको अभिव्यक्ति छ कि त्यसको यसको त तपाईँले चाहिँ खण्डन गर्नुपर्ने होला नि त।
यस्तो छ, यस्तो छ, यसलाई के भने चाहिँ अब म जवाब दिन्छु गर्छु। म के भन्छु भने सबै मान्छेका चिया पसलमा उठेका कुराको जवाब दिएर हामी हिँड्न लाग्यो भने हामी गन्तव्य पनि पुग्दैनौँ, यो कुरा स्पष्ट छ। अर्को कुरा के छ भने कायरता के हो भन्नुहुन्छ भने जेनजी आन्दोलनका साथीहरू र एमाले बिचको द्वन्द्वात्मक स्थिति हो भने म त्यो एमालेको मोर्चाबाट पछाडि ब्याक हुने कुरा मैले गरेँ भने म कायर हो। तर परिस्थिति के हो त भन्दाखेरि चाहिँ मोर्चा थिएन, जेनजीका नामबाट आन्दोलन थियो। त्यो जेनजी एउटा उमेर समूह हो, त्यो उमेर समूहले गरेको आन्दोलन थियो, त्यसमा भ्रष्टाचारका सुशासनका कुराहरू चाहिँ उल्लेख गरेका थिए। र तिनी नानी बाबुहरूले, मेरो घरमा पनि जेनजी छ नि त, तिनी नानी बाबुहरूले चाहिँ यो कुरा ठिक छैन, राष्ट्रका लागि तपाईँले चाहिँ के कुरा गर्नुपर्छ, यो कुरा गरिदिनुपर्छ भनेर एकदम धेरै रिक्वेस्ट, एकदम धेरै चाहिँ प्रेसर क्रिएट गरेपछि मैले चाहिँ के गरेँ, त्यस दिनको कुराको आन्दोलनमा चाहिँ मेरो चाहिँ समर्थनै हो, मेरो समर्थन हो।
भनेपछि यहाँको राजीनामा अन्य परिस्थितिभन्दा पनि जेनजीहरूको उचित माग, भनेपछि चाहिने माग, उचित माग, संविधान प्रदत्त भएका मागहरूको सम्बन्धमा समर्थन गरे हो।
मागकै कारणले गर्दाखेरि चाहिँ लाई समर्थन गरेर मागहरूप्रति समर्थन गरेर गरे हो।
भनेपछि यसलाई चाहिँ भनौँ न एउटा मिथ्या चाहिँ आरोप लगाउनका लागि चाहिँ
त्यो नेगेटिभ रूपमा लिनुपर्ने कुरै छैन, लाउनु पर्ने कुरा छैन। अब म के हो त भन्दाखेरि चाहिँ नेपालमा जसले चाहिँ संसदीय व्यवस्था मान्छ ती मान्छे के हुन् त भन्दाखेरि चाहिँ यहाँ भएको मेयर, यहाँ भएको वडाध्यक्ष सबै के हुन् त अल्पमतका निर्वाचित वडाध्यक्ष हुन्। हेर्दा बहुमत देखिन्छ, तर के हो त भन्दाखेरि चाहिँ मेरो वार्डमा 4100 भोटमध्ये मैले जम्मा 1306 भोट पाएको, बाँकी भोट त कहाँ छ, अन्त छैन। र म अल्पमतको वडा अध्यक्षले चाहिँ बहुमतलाई शासन गर्ने प्रणाली होइन त नेपालमा।
हो।
अल्पमतले बहुमतलाई जब शासन गर्न थाल्छ तब के हुन्छ भने बहुमतलाई ब्यालेन्स गर्ने कुरा चाहिँ कठिनै छ। अल्पमतले बहुमतलाई शासन गर्ने कुरा त ब्यालेन्स गर्ने कुरा कठिनै छ। कठिनै भएको कारणले गर्दाखेरि चाहिँ मलाई मन नपराउने त बहुमत मान्छे बाहिर छ नि त फेरि, अथवा निर्वाचित जनप्रतिनिधि त अल्पमतबाट आएको हुन्छ। त्यो यो कुरा फेरि के छ भन्दा यो बुझ्दा झट्ट सुन्दा अलिकता ऊ छ, तर बुझ्दाखेरि चाहिँ यो फेरि सत्य कुरा त फेरि होइन यो। ती सबै मान्छेका कुराहरू चित्त बुझाउन, विपक्षीलाई चित्त बुझाउन सकिन्छ भन्ने कुरा चाहिँ गाह्रो छ।
यहाँकै पार्टीको अध्यक्ष तत्कालीन, अब तत्कालीन भनौँ किनभने उहाँले त राजीनामा दिनुभयो भने होइन, वडा नम्बर 3 को अध्यक्ष माधव रिजालले राजीनामा दिँदै गर्दाखेरि तपाईँकै कार्यकर्ता नेता कार्यकर्ताबाट एकदमै रोइलो आइरहेको थियो क्या रिजाल सर।
ठिक छ नि, होइन? त्यसलाई मैले बुझ्दछु।
त्यसो भए कारणले चाहिँ तपाईँले यो विषयमा खण्डन गर्नुपर्छ, किनभने तपाईँ निर्वाचित हुनुमा एमाले मात्रै भोट हालेर भएको होइन नि त, वडा नम्बर 3 का आम नागरिकले तपाईँलाई भरोसा गरे होला नि,
त्यसलाई म कसरी बुझ्दछु भने त्यसलाई म नै म भन्दैछु हजुरलाई, जस्तो पार्टीले त मलाई टिकट दिएको विश्वासको आधारबाट हो। अहिलेको चुनाव म चाहिँ मेरो दाइसँग पुनः लड्नु पार्टीको रिक्वेस्टमा लड्या हो, पार्टीको इज्जतको लागि, अरूले जित्दैनन् भन्ने सवालमा म लडेको हो। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ अहिले केही मान्छेले मेरा विषयमा टिक्का टिप्पणी गर्ने कुरा उठाउने मान्छेहरूलाई मैले एउटै मात्रै प्रश्न गर्न चाहन्छु। मैले राजीनामा दिएँ, पब्लिकपछि मलाई त छोड्नु नपर्ने, मेरा सदस्यहरूलाई चाहिँ त्यो राजीनामालाई एक्सेप्ट गरेन, कार्यभागै बस्दैन कोही मान्छे नमान्ने स्थिति बन्यो पछिल्लो चरणमा। त्यसपछि मैले फेरि उहाँको कुरा आत्मसात गरेर ठिक छ त म रिजोइन गर्छु भनेर म फेरि काममा नियमित रूपमा लागेको स्थिति छ। र अर्को कुरा के हो त भन्दाखेरि चाहिँ राजीनामा नदिएर बसेका मान्छेहरू जो हुनुहुन्छ उहाँले चाहिँ के थप प्रगति गर्नुभयो त त्यो बिचमा के गर्नुभयो त? जस्तो अहिले जेनजीको आन्दोलनले तपाईँ हामीलाई चाहिँ एउटा केही लेसन त दिएर गयो नि, आन्दोलनको चाहिँ पुष्टि त हुन सकेन यो आन्दोलनले, किन भन्दा त्यही संविधान मान्ने, त्यसैमा चाहिँ रिचुनाव गर्ने, प्रदेश कायमै छ, प्रत्येक दलका चाहिँ पार्टीगत रूपमा रहेका तपाईँ शिक्षक सङ्गठनहरू, अन्य ट्रेड युनियन सङ्गठनहरू त जीवितै जीवितै रूपमा रहेका छन् त यथावतै छन् भने त यसको त त्यो औचित्य पुष्टि पनि औचित्यहीन आन्दोलनको रूपमा यो चाहिँ परिणत भएर देखा परेको छ।
यथावत नै छन्
अहिले फागुन 21मा हुने चुनाव पनि के हो त भन्दाखेरि चाहिँ यो संविधान सम्मत रहेर चुनाव हुने, यो त 1.5 वर्षपछि अटोमेटिक भइहाल्थ्यो नि, यसको त औचित्य देखिएन। त्यसको कारणले गर्दा अहिले यी नानी बाबुहरूमाथि चाहिँ एउटा कोही तत्त्वले चाहिँ खेलेर जेनजी आन्दोलनमा चाहिँ यो चाहिँ हाइज्याक गर्यो भन्ने कुरा तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ, यसमा कुनै कन्फ्युजनै छैन।
यहाँले यो अहिलेको जेनजी आन्दोलनलाई औचित्यहीन भन्दै गर्दाखेरि यत्रो तपाईँको चाहिँ सरकार पार्टीगत रूपमा सिफारिस भएका यो देशका दुईटा ठुला राजनीतिक दलहरूबाट बनेको सरकारलाई अपदस्थ गरेर अहिले नागरिकको सरकार गठन भएको छ, तपाईँ भन्नुहुन्छ औचित्यहीन।
ल मिल्यो नि, मिल्यो नि, होइन मिल्यो नि।
यसरी तपाईँले भन्न मिल्छ? तपाईँ जेनजीलाई समर्थन पनि गरे भन्नुहुन्छ उचित मागमा, अनि अहिले नागरिकको सरकार गठन भएर पारदर्शिता भएको छ देशमा, तपाईँ भन्नुहुन्छ औचित्यहीन
किन मिल्यो? म भनौँ यसको पुष्टि गर्छु नि मैले फेरि।
भने तपाईँले अब टाउका उठाउन पाउनुभयो, त्यो कारणले औचित्यहीन भन्न खोजे हो।
होइन, म भनौँ हजुरलाई, अहिले यो जेनजीको मागहरू मुद्दाहरू के थिए? सरकार बनाउने मात्रै मुद्दा थियो त? सरकार त हिजो पुष्पकमल दाहालले एउटालाई हामीले चाहिँ समर्थन नगर्दा अर्को सरकार हिजो त 6-6 महिनामा 9-9 महिनामा 3-3 महिना 1.5 वर्षमा बनेको थियो। देशमा सरकारको कमी थियो र यहाँ अर्को सरकार बनाउनु पर्ने आवश्यकता के थियो त्यहाँ? आवश्यकता यो सरकारको चाहिँ औचित्य पुष्टि हुनु पर्यो। चुनावकै लागि सरकार गर्नुपर्ने 6 महिनाभित्र चुनाव नयाँ जनादेशमा जानका लागि चाहिँ मात्रै चुनाव गर्नुपर्ने स्थितिले मात्रै सुधार आउँछ त? तपाईँ मलाई भन्नुहोस् न, तपाईँ शिक्षकलाई होइन विद्यार्थीलाई सीसीटीभी क्यामेरामा एसीको परीक्षा लिने, शिक्षक नियुक्ति गर्दाखेरि चाहिँ कालो कोठामा भित्र राखेर शिक्षकलाई नियुक्ति परीक्षा लिने, एक्जाम सीसीटीभी क्यामेरामा निगरानी शिक्षा चाहिन्छ कि चाहिँदैनन्? अनि प्रत्येक पार्टीका संरचनामा रहेका ट्रेड युनियन शिक्षक सङ्गठनहरू राखेर चाहिँ चलिरहेको पुरानो हाम्रा पुराना दलहरूले कुरा गरेको हो कि होइन? त्यसप्रति मुद्दा होला नि त जेनजीहरूको त। त्यसलाई त ब्लक गर्नका लागि अहिलेको सरकारले कुनै एक्सन गर्यो त?
सर, सरकारले त प्रक्रियागत रूपमा काम गरिरहेछ नि हजुर।
के गर्यो? कुन प्रक्रियामा प्रवेश गर्यो? ल भन्नु, ट्रेड युनियन खारेज गर्नलाई के गर्यो? ट्रेड युनियन बसाइ गरेको छ, कुनै नोट जारी गरेको छ, कुनै कार्यविधि ल्याएको छ, केही गरेर रोकेको छ, ब्लक गरेको छ, संसद गर्यो, केही गर्यो? ल भन्नुहोस्।
अहिले नागरिकको सरकार गठन भइराखेको छ, एमालेको सिफारिसमा सञ्चालन भइदिनु पर्ने हो त सरकार?
भयो। एमाले किन, म त एमालेको कुरा गरेकै छैन नि। एमाले बनाएको, काङ्ग्रेसले बनाएको, पुरानो दलले बनाएका शिक्षकहरूको सङ्गठन जुन पार्टीगत छ, केही पनि सुशासन छैन।
सर, अहिले नागरिकलाई सुशासन दिइराखेको छ होइन? प्रत्यक्ष रूपमा नागरिकलाई चाहिँ सरकार छ भन्ने अनुभूति दिइराखेको छ, नागरिकले भनिराखेका छन्।
म भनौँ हजुरलाई, म भन्छु हजुरलाई, सुन्नुहोस्, म भन्छु, नेपालमा पार्टीगत रूपमा प्रत्येक पार्टीका शिक्षक सङ्गठन आवश्यक छ। तपाईँ मलाई भन्नुहोस् न, छ?
छैन, तर तपाईँहरूले गठन गर्नुभएको छ कि पृष्ठपोषण गर्नुभएको छ?
हामीले गऱ्यौँ, होइन होइन, हामीले गऱ्यौँ के भन्दैछु? हाम्रो विरुद्धमा जेनजी आएको हो कि होइन? तपाईँहरूलाई मान्नुहुन्छ? आएको आएको होइन, हामीलाई राखेको एजेन्डा र हाम्रो बरव्यवहार ठिक बनाउन आएको हो, तपाईँहरूलाई मान्नुहुन्छ?
तपाईँहरूको विरुद्धमा जेनजी आएको होइन हो,
भनेपछि त्यसमा चाहिँ केही पनि बेठिक थियो भन्दाखेरि चाहिँ यो प्रत्येक दलका नाममा गरेका शिक्षक सङ्गठनहरू एउटा कोठाभित्र बसेर यो मोबिलाइज गर्ने कुरा ठिक थियो?
थिएन।
थिएन। यसलाई के गर्नु पर्यो त? यसलाई फाल्नु पर्यो। यसलाई फाल्नका लागि त जेनजीको माग यही हो नि त। यो सरकार बनेको कति महिना भयो, यसतर्फ उन्मुख छ भन्दा देखिँदैन। तपाईँले चुनावको यो फागुन 21 को चुनाव किन चाहियो त? 84 को चुनाव त त्यसै आइहाल्थ्यो, चुनावै कुर्ने भने त
सर, फागुन 21 को चुनावमा त अब राजनीतिक दलका क्याडरहरू त अपदस्थ हुने भए, जेनजीले त्यही भनिराखेको छ के, तपाईँले सुन्नुहुन्छ नि।
के हुन्छ ल भन, के हुन्छ? कसरी हुने भए? कसरी हुने भए? म भनौँ हजुरलाई, कोलपुरको राष्ट्र कार्यालय तर्फ गर्दा मेगासीले लुटेर हिँड्ने जेनजीले देशको नेतृत्व गर्न सक्छ?
सर, जेनजीको आन्दोलन त्यस्ता केही अराजक व्यक्तिहरू त घुसपेट भए होलान्,
भन्नुहोस् न मलाई। त्यस्ता होइन, तपाईँ भिडियो हेर्नु, त्यस्ताको कुरा नगर्नु, दुई चारजनाको म कुरा गर्दै छैन नि। तपाईँ जेनजी कोलपुरसम्म, आज जेनजी कोलपुरमा कतिवटा हो त? 100वटा 150वटा अहिलेसम्म सङ्गठित छ?
छैन।
छैन नि। किन नहुन सक्यो भने त्यसले चुनावमा लान सक्छ?
भनेपछि अब जेनजीको औचित्य छैन। माधव रिजालको भनाइ यही हो।
सङ्गठित हुनु पर्यो,
सङ्गठित भएर आफ्ना यथार्थ कुराहरू, पारदर्शी कुरा, कानुन सम्मत रहेर अगाडि आउनु पर्यो।
सङ्गठित भएर आउनु पर्यो, लिएर आउनु पर्यो र चुनावमा चाहिँ जानु पर्यो। त्यसै जेनजी जेनजी भनेर तपाईँको चुनावबाट बाहिर रहेर जेनजी देश भनेर फेरि त्यो पुराना मान्छेले नेतृत्व गरेर आउन सक्छ नि त। त्यो कुरा त स्पष्ट हो नि त। म एमालेको मान्छेले त्यो कुरा भन्दैछु, आउनु पर्यो नि,
अब नयाँ अथवा रूपान्तरणका लागि उनीहरू एकताबद्ध हुनु पर्यो।
आउनु पर्यो। घर बसेर कसैलाई चाहिँ क्रिटिसाइज गरेर बुढाहरूले गरेन भनेर आन्दोलन मात्रै गरेर कुरा मात्रै उठाएर देश बन्दैन। युवाहरू जो जेनजीहरू छन् तिन चाहिँ आफ्ना माग र मुद्दा लिएर जनताको बिचमा आउनु पर्यो, चुनावमा तयार हुनु पर्यो। किनकि राजनीति भनेको राजनीतिबाटै मात्रै चाहिँ यसको हल हुन सक्छ। यो बाहिर बसेर अरू कुरा एनजिओको चलाएर चाहिँ यसको हल हुन सक्दैन, एउटा कुरा। र एउटा मेरो कुरा के हो भने चाहिँ जस्तो एमाले भित्र त हामी जस्ता मान्छे पनि छन् त, हामी के चाहिँ यो एउटा चाहिँ युवा मान्छे होइनौँ र? हो नि त होइन। म 74को पटकमा तपाईँको चाहिँ निर्वाचित हुँदाखेरि त म जेनजी उमेरसम्मको एउटा अध्यक्ष हो नि त।
जेनजी उमेरसम्म हो हो हो।
मैले समाजमा अन्याय देखेँ, अत्याचार देखेँ, म तयार भएर आएँ। तर मेरो जेनजीसम्मको उमेरसम्मको साथीहरू अब यो 15 नम्बर वडामा कतिवटा वडा अध्यक्ष उठ्ने हो त? आज तयारी गर्नु पऱ्यो नि।
सर, त्यो तयारी भइराखेको पो छ कि कतै?
कहाँ भइरहेछ त? म भनौँ तयारी भएको कुरा त तपाईँ चाहिँ वडाहरूमा हामीले चाहिँ हेर्छौँ, उहाँहरूको ग्यादरिङ देखिँदैन, कुनै कुरा विज्ञप्ति गरेर त कोलपुरमा यो जेनजी समूह भनेर देखिँदैन। अहिले तपाईँ चाहिँ भन्नुहुन्छ कोलपुर नगरपालिकामा वडामा भर्सा गरे उहाँको त्यही थिएन कुरो।
हो।
वडामा भर्सा भयो कि भएन, नगरपालिकामा भर्सा छ कि छैन भन्ने कुरा एउटा विज्ञप्ति ज्ञापन पत्र किन हामी कहाँ आउँदैन?
भनेपछि जेनजीहरूले जसरी आन्दोलन गर्नुभएको छ त्यो विषयमा ग्यादरिङ भएर साङ्गठनिक भएर खबरदारी गरिराख्नु पर्यो।
लागिराख्न पर्यो, डगवाच गरिराख्न पर्यो, गरिराख्न पर्यो।
माधव रिजालको आह्वान यही हो, अन्यथा औचित्य छैन।
यही हो, औचित्य छैन यो, त्यसै एक दिनका लागि उठेर यसको औचित्य छैन। यो कुरा चाहिँ भयो। अर्को कुरा के हो त भने चाहिँ म नेकपा एमालेको एउटा जिल्ला कमिटी सदस्यको हैसियतले तपाईँहरूले यो कुरा गर्न नसक्ने हो भने हामी त्यहाँभित्रबाट आवाज उठाउँछौँ। तपाईँहरू जति जेनजी उमेर समूहका चाहिँ यहाँ साथीभाइहरू हुनुहुन्छ कोहलपुरभित्र बसोबास गर्ने, कोहलपुरको हकमा तपाईँहरू चाहिँ एमालेको रूपमा आइदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
भनेपछि अब नेकपा एमाले जिल्ला कमिटी सदस्य माधव रिजालको भाषामा अब नेकपा एमालेमा पनि युवाको नेतृत्व आउँछ नेकपा एमालेभित्र।
आउनुहोस्। आउँछ, आउँछ नि।
भनेपछि अब यहाँहरूको आगामी महाधिवेशनमा तपाईँको अहिलेको प्रधानमन्त्री केपी ओलीको विकल्प कोही न कोही क्याडरहरू युवा त्यहाँ चाहिँ पदमा आसीन हुनुहुन्छ।
उहाँले त भनिसक्नुभयो म प्रधानमन्त्री बन्दिनँ भनेर, अब युवै बनाउने हो, युवै बनाउने हो।
अनि महेश बस्नेतले चाहिँ केपी ओली बाहेक अरू कसैको विकल्प छैन भनेर भनिरहने, तपाईँले चाहिँ यहाँबाट चाहिँ उहाँ
पार्टी अध्यक्ष, मेरो कुरा सुन्नुहोस्, पार्टी अध्यक्ष केपी ओलीलाई बनाउने यसमा दुई मात्रै छैन, यसमा स्पष्टै हुनुहोस्, त्यो हाम्रो आन्तरिक जीवनको कुरा हो। सत्ताको प्रमुख चाहिँ उहाँले भनिसक्नु, म प्रशासनिक रूपमा म अब जान्न, मैले सल्लाहकार रूपमा चाहिँ मैले सुझाव दिएर बस्ने हो, यो थोरै जाने हो, मैले जोगाउँदैन
भनेपछि यहाँले कसरी चाहिँ जनतालाई नझुक्क्याउनुहोस् कि सर, तपाईँ जतिको डाइनामिक मान्छेले झुक्क्याउँदा त्यति सुहाउँदैन। पार्टीको अध्यक्ष केपी शर्मा ओली नै रहने तर सत्तामा चाहिँ अर्को व्यक्ति जाने भन्न खोजेको के हो होइन?
हो। किन यो कुरा नमिल्ने कुरा मान्नुभयो हजुरले?
अनि चाहिँ दारू र पन्यु चाहिँ नै त्यो उसकै हातमा हुने अनि भाँडा मात्रै चेन्ज गरेर हुन्छ त?
म तपाईँलाई भनौँ, प्रधानमन्त्री के हाम्रो पार्टी अध्यक्ष सधैँ अध्यक्ष चाहिँ केपी शर्मा ओली केन्द्रमा भइरहँदा आज चाहिँ तपाईँको उहाँप्रति चाहिँ घेराबन्दीको कुराहरू के हो, नागरिकले चाहिँ तपाईँको यसका विषयमा नबुझेको कुरा हो। 23 गतेको घटना र 24 गतेको घटना पछि चाहिँ उहाँलाई गाली गर्ने मान्छेहरू आज कर्मिक रूपमा घट्दो क्रममा छैनन् र
त्यो यहाँहरूको नजरमा होला।
नजरमा होइन नि, यथार्थ के खबरदारी होइन नि।
नागरिकले त अझै खबरदारी गरिराखेको देखिन्छ नि,
खबरदारी कहाँ नागरिकले गरे, म तपाईँलाई भन्दैछु, कहाँ नागरिकले खबरदारी गरेको तपाईँ भेट्नुहुन्छ? कहाँनिर खबरदारी छ?
सामाजिक सञ्जाल यहाँले देख्नु भएको छैन
समाजमा लेखेर एउटा वडा चाहिँ फोटो हालेर कमेन्ट गरेर गाली गरेर खबरदारी हुन्छ हजुर? यहाँ भएका सरकारी कार्यालय कति छन्? जनप्रतिनिधिको घर जलाउन जाने चाहिँ जेनजी युवा साथीहरू चाहिँ त्यो कार्यालयमा बसेको हाकिमको आम्दानी स्रोत के हो? त्यसले त लग्जरियस तपाईँको गाडीमा चढ्छ, त्यसको स्रोत के हो भनेर खोज्ने गर्ने कि नगर्ने?
हो। यहाँहरूले त्यस्तै विषयमा जानकारी नगराएर जनचेतना नदिएर युवाहरूलाई, तपाईँहरूको त अभिभावक हो नि त, तिनी जेनजीहरूको अभिभावक तपाईँहरू होइन, उनीहरूलाई खै सिकाएको
अब फेरि जानुहोस् नै सरकारले, म यहाँ पुरा कन्ट्रोभर्सी भयो, हामीले जनचेतना दिएनौँ भन्न मिल्दैन। हामीभन्दा एडभान्स छ अबको युवाको पिँढी, फेरि यो कुरा हामीले बुझ्नुपर्छ फेरि। त्यसकारण जेनजी आन्दोलनमा गयो नि त, नेतृत्व नगरेको, कसैको पनि नेतृत्व नभएको जेनजी आन्दोलन यत्रो विकराल रूप लिन सक्थ्यो यदि चेतनाको विकास नभएको भए? यदि चेतना छ, सक्थेन, चेतना छ, तर चेतनाको के छ सही ठाउँमा सदुपयोग गर्नलाई असल लिडरको त्यहाँभित्र खाँचो छ एउटा।
सक्थेन।
अब हामीले के हो त, हाम्रो आह्वान के हो त भन्नु, जस्तो कोहलपुर नगरपालिका तिनको कुरा हजुरले गर्दा म त्यहाँको वडा अध्यक्ष हो, म दोस्रो कार्यकालमा त्यहाँ छु, मेरो 8 वर्ष करिब करिब समय मैले त्यहाँ बिताएको छु। मलाई प्रश्न आउनु पर्यो कि तैँले यहाँनिर करप्सन गरिस्, यहाँ भ्रष्टाचार गरिस्, यहाँ कुरा भन्नु पर्यो। म तपाईँलाई भनौँ, कोहलपुरका 15वटा वडा मध्येमा 74 सालदेखि हालसम्म 25 वर्षको 26 वर्षको वडा अध्यक्षलाई टिकट दिएर चाहिँ कुन पार्टीले अगाडि बढाएको छ?
त्यसो भए कारणले नेकपा एमाले ठिक छ भन्न खोज्नु भएको हो।
ठिक छ त, युवा मान्छेलाई ल्याउनु खोज्यो त, यसमा कुनै कुरा छैन।
नेपाली काङ्ग्रेसमा पनि तपाईँ चाहिँ मेयर हेर्नुहोस् त, अहिलेको युवा हुनुहुन्न उहाँ।
नेपाली होइन, त्यो त आह्वान उहाँले युवाहरूलाई गर्नु पऱ्यो नि। म त एमालेको तर्फबाट कुरा गर्दैछु, नेपाली काङ्ग्रेसले तपाईँको वडा अध्यक्ष कहाँ दिएन, परिस्थितिजन्य कुराबाट उहाँ आउनुभएको, तर युवाले गर्छ भन्ने कुराको पुष्टि गर्न त उहाँलाई पनि चुनौती छ नि त फेरि। जस्तो अब म युवा भनेर चाहिँ 84मा म चाहिँ मेयरमा उठेर आइहालेँ भने चाहिँ मलाई त पूर्णजीले नै अब्सट्याकल गरिदिनु भएको छ। युवाले चाहिँ गर्न सक्छ भन्ने कुरा पुष्टि हुन सकेन। अब युवाले मात्रै गर्दो रहन्छ भन्ने कुराले पुष्टि गर्छ, विचारले गर्छ भन्ने कुरा पुष्टि गर्छ।
भनेपछि अहिले नगरपालिकाको प्रमुखज्यूले पनि त्यसरी काम गर्न सक्नु भएको छैन जनताको पक्षमा भन्ने यहाँको धारणा त्यही हो।
कसरी सक्नु भएको छ त? म तपाईँलाई भनौँ हो नि,
त्यसो भएको कारणले माधव रिजाल 84मा उम्मेदवार बन्नका लागि पनि एक किसिमको अवरोध भयो, किनभने नागरिकको हिसाबमा त काम गर्न सक्दैन रहेछ युवाले पनि भन्ने भन्नुभयो नि त यहाँको भाषामा।
अवरोध भयो, सक्दैन भन्ने कुरा हो युवाले गर्दैन। त्यस कारणले विचार चाहियो, अब यहाँ दृष्टिकोण स्पष्ट चाहियो। यहाँ म तपाईँलाई भनौँ हुँदैन, सरकार प्रमुख बन्ने, सरकार प्रमुखले एमालेको सरकार प्रमुख भन्दा एमालेका मात्रै तपाईँको चाहिँ समर्थन गर्ने मान्छेहरू शिक्षक बन्ने, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
भनेपछि युवा भएर मात्रै हुँदैन, तपाईँको भनाइ यही हो।
एमालेको सरकार आउँदाखेरि स्थानीय तहमा एमालेका मान्छेहरू मात्रै, एमालेलाई भोट हालेका अथवा एमालेलाई समर्थन गरेका मान्छेहरू मात्रै कर्मचारी नियुक्ति हुने, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
सर, यो परिपाटी यहाँहरूले नै सिर्जना गरेको होइन भने क्या, मैले माधव रिजाल व्यक्तिलाई भनिरहेको छैन, तपाईँ यो देशको जिम्मेवार पार्टीको कार्यकर्ता हो,
म होइन, म भन्दैछु, सुन्नु न एउटा कुरा, म हजुरलाई भन्दैछु, म एमालेको जिल्ला कमिटी सदस्य हो। म यो कुरामा स्पष्ट छु कि यो कुरा गलत हो, यो कुरा गर्नु हुँदैन, यो मेरो कुरा हो। म यो पार्टीभित्र पनि लडेको छु, गर्दैन नि, गर्दैन नि, गर्दैन नि, गर्दैन नि, यो गर्दैन नि, गर्दैन।
तर पार्टीले त तपाईँलाई चाहिँ कारवाही गर्ला नि फेरि यो कुरा राख्दै गर्दाखेरि। माधव रिजाललाई रेडियो स्टुडियोमा गएर पार्टीको चाहिँ नीति विपरीत कुरा बोल्ने भनेर कारवाही गर्ला फेरि।
एमाले किन गर्दैन भन्नुहुन्छ भने 74 सालको स्थान त एमालेको थियो कि थिएन यहाँ?
थियो।
थियो। देशभित्रमा प्रवक्ता थियो कि थिएन यहाँ? थियो। 74 सालमा चाहिँ नियुक्ति गरेका मान्छेहरू कति एमाले थिए कति के थिए भनेर तपाईँले आज पनि डाटा पट्टा हेर्नुहोस्, इतिहास साँच्चै छ, गर्दैन।
सर, ठोकुवाका साथ भन्नुहोस्, तपाईँ अहिले आम नागरिकलाई बताइराख्नु भएको छ 74 सालमा माधव रिजाल कोहलपुर नगरपालिकाको प्रवक्ता हुँदै गर्दाखेरि एमालेका मात्रै मान्छे थिएनन्, यहाँको भनाइ त्यही हो।
मैले यो कुरा ठोक्का साथ भन्दैछु। हो,
एमाले भेटियो भने के गर्नुहुन्छ तपाईँ?
एमाले भेटिन सक्छन्, त्यो आस्थाका कारणले 100 जना मान्छे 50 जना मान्छेभित्र 2-4 जना एमाले भेट्ने कुरा स्पष्ट रहन सक्छ त्यो कुरा। तर के हो भने चाहिँ नियत आयो, नियत सङ्गत नियतगत रूपमा तपाईँको नियोजित रूपमा त्यसलाई ल्याउनका लागि प्रयास गरेर एमाले राख्न खोजिएन।
भनेपछि क्षमताको आधारमा यहाँहरूले कर्मचारी नियुक्ति गर्नुभएको थियो, यही हो।
तपाईँ म भनौँ नगर प्रहरी भर्तीका कुराहरू यहाँ धेरै कुराहरू हेर्नुहोस् न, सरकार प्रमुख जब यसरी चल्यो हामीले के भन्छौँ भने चाहिँ तल भएका ग्रास रूपमा भएका नागरिकहरूलाई सामान्य वर्गहरूको पहुँच सरकारसँग बनाउनुपर्छ। हाम्रो कुरा त्यही हो, सुशासनको कुरा त्यही हो,
अहिलेको संविधानको त मूल मर्म नै त्यही हो, तर तपाईँहरूले लादिराख्नु भएको छ के?
मर्म त्यही हो, त्यही हो। तर हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ हामीले के खालको चाहिँ यहाँ चाहिँ विधिको व्यवस्थापन गर्यौँ त भन्दाखेरि चाहिँ पार्टीमा लागेका मान्छेहरू मेरा मलाई भोट हाल्ने मान्छे छ भने भैया मेरो नजिक आऊ गर के कुरा गर, त्यसभित्र पनि मेरा गुटका छ भने अझै मेरो नजिक आऊ, नभएदेखि तिमीलाई चाहिँ गर्दैन भन्ने व्यवहार गर्ने। फेरि भाषण के गर्ने त भन्नुहुन्छ भने चर्का चर्का भाषण गरेर म चाहिँ जनताका लागि लडिरहेको छु, यहाँ चाहिँ शिक्षकहरू चाहिँ नियुक्ति गरिदिएको छु, स्कुलमा बच्चा बच्ची भर्ना गरिदिएको छु, सबै कुरा गर्दैछु भन्ने। म तपाईँलाई भनौँ, अटो चलाउने एउटा अटो चालकले, सामान्य अटो चलाउने एउटा अटो चालकले लेबर बोकेर लेबरी गर्ने एउटा लेकुरो मजदुरको छोरो आज बोर्डिङमा बच्चा हाल्न बाध्य छ, के कारणले हो? एउटा राम्रो कुशल प्रशासक भएको भएदेखि तपाईँको चाहिँ आज नगरपालिकाको प्रत्येक विद्यालयहरू राम्रोसँग चलेको भएदेखि त सामुदायिक विद्यालयहरू आज 10,000 महिनाको 6,000 फिस दिएर स्कुलमा जानुपर्ने स्थिति आउँथ्यो?
माधव सर, म यहाँहरूसँग जोडिनेछु कुराकानी।
मलाई भन्नुहोस् न।
तपाईँ 2074 सालको निर्वाचित वडा अध्यक्ष र नगरपालिकाको प्रवक्ता हुँदै गर्दाखेरि गौरवको आयोजनाका रूपमा बनेका संरचनाको हालत देख्नु भएको छ।
हो, तत्कालीन समयमा
तपाईँले चाहिँ यो संरचना यहाँ सुहाउँछ कि सुहाउँदैन, यो संरचनालाई हाम्रो नगरपालिकाले खेप्न सक्छ कि सक्दैन भनेर आकलन नगर्ने। अहिले चाहिँ काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ नेतृत्वमा भएको सरकारलाई आरोप लगाउन मिल्छ।
कुन संरचना? होइन, म जिम्मा लिन्छु, म जिम्मा लिन्छु,
हेर्नुहोस् यो भ्युटारको अवस्था हेर्नुहोस्, तपाईँको पालामा बनेको होइन।
म भनौँ।
कोहलपुर नयाँ बस पार्कको हालत हेर्नुहोस्, अहिलेसम्म तपाईँ चाहिँ बिल्डिङ चाहिँ भाडामा जान सकेका छैन। तपाईँले आय स्रोतको मापन नगर्ने, भ्याउन सकिन्छ कि सकिन्न अथवा धान्न सकिन्छ कि सकिन्न भनेर मापन नगर्ने, यहाँहरूले चाहिँ फजुल खर्च गरिदिने सामान्य भाषामा भन्दा। अहिले चाहिँ अहिलेको सरकारलाई तपाईँले आरोप लगाउन मिल्छ? अहिलेको सरकारमा हामी अहिले जोडिनेछौँ, यो विषयमा तपाईँ खण्डन गर्नुहोस्।
यसमा म भनौँ, गोलपार्कको भ्युटार विषयमा बन्यो, त्यसको वरिपरि गार्डन बन्नु पर्थ्यो पर्थेन? त्यसलाई फेरि त्यहाँ पैसा गरेर त्यसलाई व्यवस्थित गर्नु पर्थ्यो कि पर्थेन? तपाईँले बन्दै गरेको घरलाई पिल्लो मात्रै ठडाएर वाल लगाएको घरकै आधारमा यो घर टङ्ग्रङ्ग र बन्न सकेन भनेर औचित्य देख्नुहुन्छ।
भनेपछि संरचना डिपिआर अनुसारको संरचना निर्माण भएको छैन, त्यसो भएको कारणले कसैबाट पनि टेन्डर जान सकेन।
संरचनाले जे मागेको निर्माण भएकै छैन, त्यसलाई कहाँ औचित्य पुष्टि गर्न सकिन्छ? त्यहाँ जान सकेन नि त।
तपाईँहरूको कार्यकाल भ्याइयो, अहिलेको मेयर साहबको पालामा भएको छैन भनेपछि प्रतिशोध भयो नि त सर।
अनि उहाँले गरिदिनु भएन, गर्नै खोज्नु भएन, प्रतिशोधै भयो क्या, गर्नै गर्नु भएन। म तपाईँलाई भनौँ, यो कुरा तरिकाले, यो तरिकाले चल्ने कुराले यो रवैयाले ठिक भएन। त्यसकारण त नागरिक हाम्रो विरुद्धमा आन्दोलन गर्दैछन् त, त्यसकारण त आजित भएका छन् त।
बस पार्कको विषयमा
बसपार्कको विषय भनौँ हजुरलाई, बसपार्कको विषय तपाईँ यो बसपार्ककोलाई यहाँ ल्याउनुपर्छ बनाउनुपर्छ भन्ने मान्छेको एकजना मान्छे म पनि हो तत्कालीन समयमा, गर्नैपर्छ भन्ने मान्छे। तपाईँ भनौँ
सटर भाडामा जान सकेका छैन।
त्यो कुरा छैन, त्यो कुरामा म आउँछु हजुरलाई। त्यो जग्गा यहाँका केही भूमाफियाहरूले त्यो जग्गालाई हाम्रो पुर्खौली यता यस्तो हो भनेर तपाईँको केही किते कागजहरू खडा गरेर तपाईँको त्यो जग्गा कोही व्यक्तिहरूले लिन खोज्दै थिए। जस्तै सेन्टर प्लाजाको जग्गा छेउमा विवाद थियो, त्यसै लिन खोज्दै थिए। तत्कालीन नेतृत्व चाहिँ त्यो निवर्तमान नेतृत्व हाम्रो लुटबहादुर संस्थापन मेयर उहाँले चाहिँ हामीलाई भन्नुभयो यसका विषयमा हामीले के कुराहरू निर्णय गर्नुपर्छ, यसमा तपाईँहरूको राय के छ? मैले भने के गर्न सकिन्छ? उहाँले भन्छु यहाँ अहिले त्यो बस पार्क हामीलाई छोटो दूरीको बस पार्कको रूपमा त्यसलाई लाने, यसलाई चाहिँ लामो दूरीको बस पार्कमा लाने, अहिलेका लागि हामीले सोच्ने कि अब 20 वर्ष पछिको लागि सोच्ने भनेर उहाँले हामीलाई सबै कुराहरू चाहिँ भन्नुभयो। भनिसकेपछि चाहिँ त्यसको अन्तर्गत हामीले गएर पैसा त हामीसँग छैन भन्ने कुरा भयो, नभइसकेपछि हाम्रो टिडिएफसँग चाहिँ लोन लिने भन्ने कुरा भयो। सस्तोमा प्रतिबद्धता गर्दा कमभन्दा कम तपाईँको टेन्डरमा त्यो कुरा गरेर सुर्खी भयो। अर्को कुरा तत्कालीन समयमा त्यो कुरा संरचना बन्ने बित्तिकै लकडाउन भएको कुरा तपाईँलाई याद छ? हामीले त्यो कुरालाई पनि सम्झिनुपर्छ हो। लकडाउन भयो, लकडाउन भइसकेपछि फेरि त्यसपछि आइसक्यो, उठेर आइसकेपछि व्यवसायहरू नेपालको सबै कुरा व्यवसायहरू के भन्दा हिजोको अवस्थामा जान सक्ने स्थिति त्यसपछि बनेको छ? पक्कै पनि छैन। व्यवसायहरू सबै बन्द भए। त्यसको कारणले गर्दा सोचे जति त्यहाँ सबै सटरहरू चाहिँ पूर्ण रूपले भाडामा जान सकेनन्। भाडामै नगएको भन्ने चाहिँ होइन, त्यो कुरा त्यतातिर हामी जानुपर्छ। अहिले तपाईँले हेर्नुहुन्छ भने धनगढी जाने मान्छेले, सुर्खेत जाने मान्छेले, तपाईँको चाहिँ बुटोल जाने मान्छेले, काठमाडौँ जाने मान्छेले कोहलपुरको बसपार्क छिर्दाखेरि चाहिँ कोहलपुरलाई त मजाले हेर्न पाएको छ नि हो।
राम्रो छ नि त, सुन्दर छ नि, सुन्दर छ,
पाएको छ दृश्यको हिसाबमा पश्चिम नेपालकै सुन्दर बस पार्क।
सुविधाको हिसाबले
तर यहाँले माधव सरले यति कुरा भन्दै गर्दाखेरि भूमाफियाबाट जग्गा बचाउनका लागि र 20 वर्षपछिको एउटा रणनीतिक कोहलपुरलाई चाहिँ स्मार्ट सिटीका लागि रूपान्तरण गर्नका लागि, डेभलप गर्नका लागि यहाँहरूले चाहिँ प्लान त बनाउनु भयो।
जग्गा बचाएर डेभलप गर्नका लागि चाहिँ चाहिन्छ। हो हो
तर अहिलेको चाहिँ मेयर साहबले के भन्दै हुनुहुन्छ भने टिडिएबाट लोन ल्याउने, अहिले चाहिँ मैले धान्न सकेका छैन, एकदम हम्मे हम्मे छ।
हो।
त्यसमा कारणले पनि काङ्ग्रेसले के भनिरहेको छ अवस्था छ भन्ने भन्नुहुन्छ भने यो चाहिँ पहिचान नगरेर, आवश्यकताको पहिचान नगरेर यति धेरै नगरपालिकालाई चाहिँ ऋणको भार गर्यो अघिल्लो सरकारले, त्यसमा कारणले पनि मलाई चुनौती भइराखेको छ भन्नुभएको छ क्या उहाँले।
म अझलाई भनौँ, यहाँ बस पार्क बनाउने, ऋण ल्याएर बनाउने, बस पार्क जे गरेर बनाए पनि यो बस पार्क बनाउने कुरा चाहिँ अत्यन्त सुइटेबल छ, राम्रो छ भनेर हामीले भनेका
नागरिकले स्वागत पनि गरिराखेको अवस्था हो।
छौँ। तर उहाँले के भन्नुभएको छ, यसको औचित्य छैन। औचित्य उहाँलाई चाहिँ राममावि विद्यालयमा विद्यालयका सटर निर्माण गरेर विद्यालयको जग्गामा बनाएको विद्यालय र विद्यालयको सटर उठाएर भाडामा दिएर विद्यालयको कोषमा हाल्ने कुराको औचित्य होइन। यहाँ लङ्गुरको बस पार्क बनाएर पश्चिम नेपालको सुन्दर कोहलपुरलाई चाहिँ कोहलपुरको मुटुमा एउटा चाहिँ बस पार्क बनाइदिएर चाहिँ पश्चिम नेपालभरि नै यसलाई कोहलपुरलाई स्थापित गर्न, चिनाइको रूपमा स्थापना गरेर जनता नागरिकलाई सेवा दिने कुरा चाहिँ उहाँलाई औचित्य बिन लाग्ने दृष्टिकोणमा यहाँनिर समस्या हो।
भनेपछि राममाविको अगाडिका सटरहरू बनाउनु विद्यालयको स्तर उन्नतिका लागि, त्यहाँका कर्मचारीहरूलाई थप चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि, शिक्षकलाई आवश्यक पर्ने भनौँ न बजेट सङ्कलनका लागि हो भन्नुभएको छ उहाँले
बजेट सङ्कलन किन चाहियो तपाईँलाई? शिक्षक चाहिँ भर्ती कसले गर्छ? नगरपालिकाले गर्ने हो।
नगरपालिकाले।
तलब कसले खुवाउँछ? नगरपालिका खाताबाट जान्छ हो। अनि त्यहाँ सटर भाडामा दिएर स्कुलको व्यापार, यो स्कुल व्यवसाय गर्ने हो, स्कुल काम व्यवसाय गर्ने हो, स्कुल काम व्यवसाय गर्ने हो।
तर होइन, माधव रिजालले त्यो विषय कार्यपालिकामा उठाएकै दलको नेता, तपाईँको पार्टीबाट निर्वाचित वडा अध्यक्षहरूले ताली बजाउने होइन, तपाईँ कार्यपालिकाको चाहिँ बैठकमा उपस्थित नहुने,
किन उठाइएन? किन उठाइएन? म अहिले तपाईँको रेडियोमा ताली होइन, म तपाईँलाई त्यो मेरो कुरा सुन्नु न। म त्यो कार्यपालिकाको बैठकबाट त्यहाँ बिल्डिङ बनाउनुपर्छ भनेर कार्यपालिकाको बैठकमा आएको विषय मात्रै त्यो बिल्डिङ बनेको होइन। त्यो विषय बिल्डिङ फरक भयो। हामीलाई भनेको त्यहाँ के थियो त भन्नुहुन्छ भने चाहिँ त्यहाँ हामीले फरक खालको चाहिँ जस्तो प्राध्यापकहरू ल्याएर ठुलो खालको चाहिँ एउटा सभा सम्मेलन गर्ने खालको चाहिँ स्ट्रक्चर निर्माण गरेर जानुपर्छ, एउटा अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने कुरा एउटा हामीलाई भनिएको थियो।
अनुसन्धान अध्ययन अनुसन्धान केन्द्र।
तर त्यो संरचनागत रूपमा पछि के बन्यो भन्दाखेरि चाहिँ त्यहाँ गएर सटर बन्यो हो।
यहाँले अति राम्रो कुरा ल्याउनु भयो माधव सर,
सुन्नुहोस् है, म अझलाई भन्दैछु, यहाँ आउँदैछु, सटर बन्यो। अहिले नगरपालिका जनताले के खोजेको छ भन्दा एक वार्ड एक खेलकुद मैदान हाम्रो स्थानीय सरकार सञ्चालन 2074ले परिव्याप्त गरेको छ, नेपालको संविधानले भनेको छ हो। एक वार्ड एक आधारभूत स्वास्थ्य केन्द्र भनेको छ हो। तपाईँ यसलाई मान्नुहुन्छ, एकदम क्लियर छ।
एकदमै एकदमै एकदमै
तपाईँको आधारभूत स्वास्थ्य केन्द्रमा वडा कार्यालय पनि दसैँमा बिदा हुन्छ, तिहारमा बिदा हुन्छ। जसरी वडा कार्यालय बिदा हुन्छ, आधारभूत स्वास्थ्य केन्द्र पनि बिदा हुन्छ। आधारभूत स्वास्थ्य केन्द्र र वडा कार्यालयको प्रति बुझाइ एउटै हुने नेतृत्वले के गरी खान्छ? आधारभूत स्वास्थ्य केन्द्र भनेको त यसको मतलब दसैँ तिहारमा बिदै मान्छे बिरामी हुन्नन्, बिरामी हुन्नन् दसैँ तिहारमा मान्छे बिरामी नहुने भयो दसैँ तिहारमा।
24 घन्टा खुल्ला रहनु पर्ने हो नि त।
यसको मतलब भनेको दृष्टिकोण अभावका कारणले त्यो जन्मिएको। अर्को कुरा म अझलाई भनौँ, अहिले कोहलपुरको न्यु रोडमा तपाईँको बिचको 3 मिटरको जुन हाम्रो चाहिँ ग्रिन बेल्ट छ, त्यो ग्रिन बेल्टमा मान्छेहरूले दिनभरि एउटा क्यामेरा, दुई चारवटा क्यामेरा लिएर भाइ बहिनीहरू फोटो खिचेको तपाईँ हामीले देखाएको छौँ, ठिक छ।
एकदमै
त्यसले के मागेको छ भन्दा कोहलपुरको सेन्टर ठाउँमा एउटा चाहिँ राम्रो पार्क मागिरहेको छ हो, स्पष्ट छ।
एकदमै।
अब हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ वडा नम्बर 8 को एउटा चाहिँ कुनातिर लगेर हामीले के गरिरहेका छौँ भन्दा पार्क बनाइरहेका छौँ, जुनको त्यहाँ त पहुँच पुग्ने होला म पनि छैनन्।
तर त्यसको व्यवस्थापन गर्न सक्नु भएको छैन क्या यहाँहरूले, त्यसको औचित्य छैन, किनभने नागरिक त त्यो पहुँच पुगाउँदैन नि त, होइन।
जसले कोहलपुरको 3 मिटरको ग्रिन बेल्टमा दिनभरि फोटो खिचेर बसिरहेको छ, त्यही नगरपालिकाले त्यहाँ चाहिँ एउटा आराम बेन्च जस्तो बेन्च ल्याएर बसाउने बिसाउनेहरू राखिदिएको छ। अनि त्यसले के सोच्न सके भन्दा भ्युटाको तलबको जग्गालाई व्यवस्थित गरिदिएको भए त त्यहाँ मान्छे आज फोटो खिच्न जान्थ्यो होला नि त, त्यहाँ मान्छे बस्थ्यो होला नि त आज चाहिँ।
अनि यहाँले अघि न्यु रोडको कुरा गर्नुभयो, न्यु रोडको आडैमा सार्वजनिक शौचालय भएको स्थानमा पनि पार्क निर्माण गरे भए त सान्दर्भिक हुन्थ्यो होला नि, किनभने त्यहाँ होटल दिनुभएको छ क्या यहाँहरूले, होटलका लागि तपाईँ चाहिँ एउटा व्यापारीलाई
सुन, त्यो पनि मैले जति पनि कुरा उठाएको छु यो कुरा मेरो कुरा सधैँ नगर प्रमुखले पनि सुन्नुहुन्छ होला। म आलोचना आत्मचनाको विषयबाट अगाडि बढ्नुपर्छ भन्ने मान्छे हो। हेर्नुहोस्, मलाई मेरो आलोचनालाई पनि मलाई जसले गर्छ म उहाँहरूसँग पनि धेरै नराम्रो कुरा म गर्ने पक्षमा छैन। म त्यसलाई सुनेर मैले गरेको त्रुटिलाई करेक्सन गर्नुपर्छ भन्ने पक्षको मान्छे हुँ। अहिले म यो मिडियाबाट हजुरसँग बोल्छु, म कुनै कोठाभित्र हजुरसँग मेरो चियागफ होइन आजको दिनमा। अहिलेको समयको कार्यक्रम यो दुनियाँले सुन्ने कुरा हो। तपाईँ भन्नुहोस् न मलाई, कोहलपुरको लाई हेर्दा यति राम्रो सुन्दर भूगोलभित्र छ, यो नेपालभन्दा अगाडि बढ्न सक्छ भन्ने कुराको दुनियाँको बुझाइ छ, धेरै मान्छेको बुझाइ छ हो। तर नेपालगञ्जमा नापी कार्यालय, मालपोत कार्यालय सारा गरेर यहाँ आइसके हामी एउटा मुभी हेर्नलाई नेपाल पुग्दैछौँ हो होइन? अनि बाँसगढीले तपाईँको चाहिँ बाँसगढीको मात्रै भूगोलभित्र चाहिँ 6 लेनको बाटाहरू बनाउँदैछ हो। कोहलपुरले कोलपुरमा यहाँबाट तपाईँ मञ्चौँदै जानुहुन्छ, 6 मिटर मात्रै चौडाइ पिच छ, त्यो पिचमा दैनिक दुर्घटनाहरू हुने गरेका छन्, हुने रहेको हो।
दुर्घटनाहरू निम्ताइराखेका छ।
यहाँबाट चौराबाट तपाईँको चाहिँ कौशलनगर जाँदै हुन्छ, त्यहाँ दैनिक दुर्घटना निम्ति रहेका छन्। यहाँबाट तपाईँ दुर्घटनातिर जाँदै हुनुहुन्छ, रोहिणीखोला जाँदै हुनुहुन्छ, त्यहाँ पनि बिजोग स्थिति छ। जम्मा कुल मिलाएर 11 किलोमिटर चाहिँ सडकलाई 6 लेन हामीले गर्न सकियो भने 8 करोड 5 करोड रूपमा एउटा चाहिँ अलि तत्काल रूपमा चाहिँ पार्कमा सबै पैसा खनाउनुभन्दा 2 करोड पैसा खर्च गरेर यो 50 मिटरको भागमा माटो फिलिङ गरेर यसलाई चाहिँ 4 लेनको कन्सेप्ट 6 लेनको कन्सेप्ट गरेर यहाँबाट मानिसहरूसँग बसेर अगाडि बढ्न सकेको भएदेखि कोलपुर युवाले बनाएको भन्ने हुन्थ्यो कि
तर यति राम्रो सान्दर्भिक कुरा माधव रिजालले अहिले हाम्रो चाहिँ रेडियो सामुदायिक रेडियो कोलपुरबाट आम नागरिकले बताउँदै गर्दाखेरि माधव रिजाल पनि त यो नगरपालिकाको जनप्रतिनिधि होइन र, तपाईँले पनि त कुरा राख्नु पर्ला नि।
हो।
ल ठिक छ, माधव रिजालले गरेका कुराहरू नगरपालिकाले मानेन, यहाँको अल्पमत छ, तपाईँहरू पत्रकार सम्मेलन गर्नुहोस् न, यो कुरा गर्नु पर्थ्यो भन्ने खालको कुराहरू
राखेर के हुन्छ? म अलग भनाउँदैलाई कोलपुरमा नापी चल्यो हो, भूमि आयोगको माध्यमबाट नापी चल्यो।
चल्यो,
नापी अहिले चलेको कि अघिल्लो कार्यकालदेखि चलेको थियो?
अघिल्लो कार्यकालदेखि चलेको
होइन। वडा नम्बर 1 को पूर्जा मार्ने कुराको अघिल्लो कार्यकाल तयारी भएको थियो। वडा नम्बर 2 को आधाभन्दा भूभाग कर्णसिंह विषय हुँदाखेरि नै, लुलबहादुर रावत हुँदाखेरि नै, अथवा 74को सरकार हुँदाखेरि नै आएको थियो।
भन्न खोजे तपाईँले अघिल्लो भइसकेका कार्यकालका कुराहरू पुनरावृत्ति गरिएर चाहिँ एक किसिमको चाहिँ ऊ लगिँदैछ भन्ने हो।
होइन, म त्यो होइन, लगिएन भन्ने हो। लगियो त म त्यो पक्षमै छैन। जब अघिल्लो कार्यकालमा दुईवटा वडा चाहिँ एउटा वडा कम्प्लिट नापेर भ्याएर अर्को वडाको आधाभन्दा बढी भूभाग नापिएको थियो भने अहिले हामीले 3 वर्ष कार्यकाल बिताउँदा अझै 15वटा वडा नापेर चाहिँ त्यो नापीमा अझै अल्झिनु पर्ने स्थिति किन आयो त?
त्यो त यहाँहरूले गर्दा होला नि त, तपाईँहरूको मतभेद भएर।
म होइन, मैले गर्दा होइन नि, त्यो नापी सम्बन्धी विज्ञता राखेको जानेको मान्छेलाई त्यो समितिको चाहिँ संयोजक सदस्य बनाइदिएको भए अथवा त्यहाँ लगेर राखिदिएको भए अथवा विश्वास गरिदिएको भए त्यो त काम आज भन्थ्यो नि।
भनेपछि आफ्नो कार्यकर्ता व्यवस्थापनका लागि कार्यकर्ता व्यवस्थापन गरियो, विज्ञ राखिएन, त्यसो भएको कारणले चाहिँ अहिलेसम्म अल्झियो।
मात्रै हो, मात्रै हो त्यो भयो। नभए मलाई भन्नुहोस्, एउटा वडा नाप्नका लागि दुईवटा अमिन, तिनवटा अमिन, दुईवटा मसिन लगेर, दुईवटा चाहिँ चेनम्यानहरू लगेर अर्को वडाले 3 महिना कुर्नु पर्ने किन?
यहाँको धारणा त्यही हो।
त्यही मेन पावर फेरि हायर गरेर अर्को वडामा त सँगै एकै महिना 3 महिनामा 15 वडा नाप्न सकिन्थेन? पैसाको हिसाबले त रकम त एउटै हो त, सकिन्थ्यो नि।
त माधव रिजाल सरले यति धेरै कुरा गर्दै गर्दाखेरि नगर प्रमुख पूर्णप्रसाद आचार्यले के भन्नुभएको छ भने कोलपुरको समृद्धि मैले गरेरै छाड्छु, गरिरहेको छु, आम नागरिकले प्रत्याभूत गरिराख्नु भएको छ।
कसरी भयो क्या, कसरी भयो क्या?
नेपाली काङ्ग्रेसको सभापति नारायण प्रसाद गौडेलले पनि भन्नुभयो अस्ति, किनभने हाम्रो यही स्टुडियोमा बहस गरेका छौँ, अब काङ्ग्रेसले काम गर्यो गरेन भन्ने कुरा 84ले देखाउँछ।
उहाँले भन्नुहुन्छ नि त, उहाँको घर अगाडि पूर्णजीले पिच गरिदिनु भएको छ, जनताको घर अगाडि नगरिदिएर उहाँको घर अगाडि मात्रै उहाँले भन्ने कुरा ठिक छ। उहाँले भनेका मान्छेलाई नियुक्ति दिनुभएको छ, उहाँले भनेका मान्छेलाई जागिर खुवाइदिनु भएको छ, होइन, त्यो काम गर्नुभएको छ। उहाँको नजरमा असल कार्यकर्ता उहाँ। तर जनताको नगरमा के हो त भन्नुहुन्छ भने हाइवेसँग जोडेका मुख्य बाटाहरू, भित्र जाने सबै बाटाहरू, मुख्य बाटाहरूको पहिचान गरेर हामीले त्यसलाई पिच गर्नुपर्ने हो। तपाईँ हल्दापुरदेखि चाहिँ मञ्च सडक खण्डको सडकको बाटो हेर्नुहोस् त, त्यो सडकमा हिँड्दाखेरि चाहिँ किडनी एउटा चाहिँ कुनै अपरेसन गरेर टाँका लगाएको मान्छे त्यो बाटोबाट अटोबाट गाडीबाट गयो भने त्यसको टाँका बाटैमा चुटिहाल्छ क्या।
हेरेको छ, एकदमै अस्तव्यस्त छ, हो एकदमै हिँड्नै सक्दैन। त्यो बाटोको मर्मत त यहाँहरूले गर्नुपर्ने हो।
गर्नुपर्ने हो त। म वडा अध्यक्षलाई जम्मा 40 लाख पैसा दिने, मैले सबै कुराको जिम्मा लिएर मैले गर्न सक्ने, नगर सरकारसँग अरबौँ रुपियाँ पैसा चलाएर बस्ने, त्यो नगर सरकारले गर्नुपर्ने स्थिति होइन त।
भनेपछि जननिर्वाचित भइसकेपछि नगर प्रमुखले सबै जनप्रतिनिधिहरूलाई समान तरिकाले उहाँहरूका विचार सम्बोधन गरेर आवश्यकताको आधारमा बजेट विनियोजित गर्नुपर्ने हो।
हिँड्नुपर्ने जस्तो वडा बलियो भए पो नगर बलियो हुन्छ त।
तर माधव रिजाललाई चुपचाप राख्नका लागि पेन्डिङ राखियो।
40 लाख रुपियाँ बजेट दिएर वडामा त्यसैभित्रबाट चाहिँ हेल्पबाट राख्नुपर्छ, त्यसैभित्र वडा कार्य सञ्चालन, त्यसैभित्र बत्ती बिलतिर, त्यसैभित्र सारा कुरा गरेर शिक्षालाई त्यहीँबाट देऊ, स्वास्थ्यलाई त्यहीँबाट देऊ भनेर हामीलाई चाहिँ तपाईँको मार्गदर्शक पनि पठाउने बजेटको तपाईँको यो है बजेटको मार्गदर्शन गाइडलाइन्स योभन्दा बाहिर जान पाइँदैन भन्ने फेरि 40-45 पैसा दिएर अनि सारा पैसा चाहिँ नगरपालिकामा राख्ने।
तपाईँले यही आरोप लगाउन खोज्नुभयो।
चलाउँदा के गर्ने त भन्दा कोलपुरको रिङ रोड भनेको त कहाँ हरायो अहिले त? खै कोलपुरको रिङ रोड, भोलि कोलपुरको म्याप रोड म्याप खै? आज कोलपुरमा भएको एउटा हाट बजार त्यहाँ छ हो, त्यहाँनिर हेर्ने यो हाट बजार होइन, यो हाट बजार दैनिक चल्ने बजार भइसक्यो अहिले हो। तपाईँ यहाँबाट मञ्चौ गरेर एउटा हाट बजार चलाउनु पर्छ पो त नि स्थानीय सरकारले। मञ्चको मुख्य बजारमा सार्वजनिक शौचालयको माग नगरपालिका नगर प्रमुख ध्यान दिनुपर्ने हो कि होइन?
कोलपुरको कृषि हाट बजार त यति अस्तव्यस्त छ, यहाँले देख्नु भएको छ, न मूल्य सूची छ, आफू अनुकूलको तपाईँको चाहिँ मूल्य वृद्धि गरेको छ, नागरिकलाई शास्ति छ, होइन?
छ हजुर, म छ अस्तव्यस्त छ हो। हल्दापुरमा एउटा हाट बजार छ, त्यो पनि अस्तव्यस्त छ हो।
हाट बजार भने त छँदै छैन नि कोलपुरमा। दैनिक व्यापार तपाईँले भने जस्तै कृषि मेलामा त प्रत्येक दिन व्यापार भइरहेको छ, त्यसलाई हाट बजार भनिँदैन।
अब त्यसलाई हाट बजारको रूपमा भन्न भएन, त्यो तरकारी चाहिँ तरकारी बजार भयो, त्यो हाट बजार होइन, तरकारी बजार। हाट बजार भनेको निश्चित समयलाई हो, त्यो तरकारी बजार। त्यस्तै कुरा अन्त पनि खोल्नुपर्ने होला हो। तपाईँ हामीले यो कुरा गर्दाखेरि चाहिँ। तर के भयो त भन्नुहुन्छ नि, कुन योजनालाई प्राथमिकता दिने या नदिने भन्दा पनि कसलाई खुसी बनाउन सकिन्छ भन्ने हिसाबबाट हामी हिँडेका कारणले गर्दा अहिले चाहिँ नगर प्रमुख हिँडेका कारणले गर्दा समस्या भयो।
तर माधव सर, यहाँले तपाईँले यति धेरै कुरा चाहिँ नगर प्रमुख र अहिलेको सरकार कोहलपुर नगरपालिकालाई तपाईँले आरोप लगाउँदै गर्दाखेरि नै अथवा तपाईँलाई चाहिँ उहाँहरूले यो गर्नु भएन भन्ने खालको एक किसिमको एजेन्डाहरू राख्दै गर्दा उहाँहरूले एउटा चुनौती दिँदै गर्दाखेरि त यो सरकारभित्रको एउटा भागेदार हिस्सेदार जनताको प्रतिनिधि तपाईँ होइन भने के तपाईँहरूले यो कुराहरू त उठान गर्नुपर्छ होइन?
आएर भएन नि, गर्नुहुन्थेन भन्ने कुरा हो। हो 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 हो, गरेको छ भनेको छ, गरेको छ भनेको छ।
गरेको कुराहरू त देखिँदैन नि त बाहिर।
मैले नगरसभाको पुस्तकमा मेरो भर्सन छ त्यहाँ, त्यसलाई एकचोटि मैले हजुरहरूलाई हेर्नका लागि अनुरोध गर्न चाहन्छु। लिपिबद्धै छ, मेरो कुरा के थियो भन्ने कुरा लिपिबद्ध प्रत्येक नगरसभाको पुस्तकमा छ।
नगर प्रमुख पूर्णप्रसाद आचार्यको पालामा तपाईँले गर्न नसकेका चाहिँ सामुदायिक विद्यालयका चाहिँ छानामुक्त टिनमुक्त छाना चाहिँ बनाउनु भएको छ उहाँले।
सामुदायिक विद्यालयमा सुन्नु भन्छु, सामुदायिक मेरो कुरा सुन्नु, उहाँको
अनि अहिले चाहिँ समुदाय के अरे स्वयंसेवक शिक्षक गठन गुणस्तर शिक्षाका लागि चाहिँ स्वयंसेवक शिक्षक गठन एकैछिन रोक्नुहोस्, शिक्षक चाहिँ नियुक्ति गर्नुभएको छ उहाँले।
सुन्नुहोस्,
प्रत्येक आधारभूत स्वास्थ्य केन्द्रमा यहाँहरूले त्यो संरचना त बनाउनु, तर अहिले चाहिँ व्यवस्थापन गर्नुभएको छ।
कसले गरेको,
उहाँलाई कति धेरै चुनौती छ, तपाईँ भन्नुहुन्छ कामै गर्नुभएको छैन।
कसले गरेको, सुन्नुहोस्, प्रत्येक आधारभूत केन्द्र लोटबहादुर रावतले अघिल्लो सरकारले बनाएर छोडेको, प्रत्येक वडा कार्यालय अघिल्लो सरकार बनाएको, अहिलेको एउटा पनि वडा कार्यालय उहाँले बनाएको होइन हो, अहिलेको नगर अस्पताल उहाँले बनाएको हो होइन, अहिलेको प्रशासनिक बिल्डिङ उहाँले बनाएको हो होइन, अनि अहिलेको तपाईँको चाहिँ त्यो कबड उहाँले बनाएको हो होइन, अनि अहिले बनाएका विद्यालयका टिनका छाना मुक्त बनाउने कुरा चाहिँ अब हिजोदेखि चलाइएको कन्टिन्यू छ। हल्दापुरमा पनि टिनका छानाहरू तपाईँ देख्नुहुन्छ, बाहिरपट्टि सटर देख्नुहुन्छ, म त्यहाँबाट चाहिँ दुःखी भएको त्यस कारणले हो। अहिले बनाएका उहाँको विद्यालय व्यस्त, उहाँको पार्टीको मान्छे मात्रै विद्यालय समितिमा अध्यक्ष बनाइयो भने त्यहाँ बजेट जाने नभए नजाने खालको गतिविधिहरू चाहिँ गर्ने काम भएको छ। एउटा कुरा
फेरि यो कुरा ठ्याक्कै ठ्याक्कै तपाईँले जोडिहाल्नु, मैले भनिहालेँ उहाँको पार्टीको कार्यकर्ता विद्यालय व्यवस्थापन समिति अध्यक्ष भएको स्कुलमा मात्रै बजेट जाने भन्नुहुन्छ। विद्यालय व्यवस्थापन समिति छनौटका लागि अथवा अध्यक्ष अथवा समग्र समिति गठनका लागि तपाईँहरूको चाहिँ दलगत तपाईँ चाहिँ भनौँ न सर्वसहमति हुने, अहिले चाहिँ काङ्ग्रेसको चाहिँ अध्यक्ष भएको ठाउँमा भन्न मिल्छ?
होइन,
तपाईँहरूले तपाईँको नगर अध्यक्ष, तपाईँको पार्टीको नगर अध्यक्षसँग पनि मैले यही स्टुडियोमा बहस गरेको छु कि उहाँले स्वीकार्नु भएको छ, हो हामीले निर्वाचन गर्न सक्दैनौँ, तसर्थ यो विद्यालयमा नेकपा एमालेबाट अध्यक्ष, यो विद्यालयमा नेकपा माओवादीबाट अध्यक्ष, यो विद्यालयमा चाहिँ काङ्ग्रेसबाट अध्यक्ष भन्ने चाहिँ गरेका छौँ, सहमतिको आधारमा गरेका छौँ भन्ने सहमतिको आधारमा भएको विद्यालयमा त बजेटमा चाहिँ प्रतिशोध हुन्छ भने के तपाईँले त्यसरी आरोप नलगाउनुहोस् न।
म हजुरलाई भनौँ बजेटमा मात्रै होइन, म हजुरलाई भन्छु यदि यो होइन भने यसलाई प्रमाणित गरिदिएको हुन्छ। बजेटमा मात्रै होइन, म हजुरलाई भन्छु केसम्म भन्छु भने तपाईँ हिमालय मद्रसा गरिनमाज भन्ने विद्यालय मेरो वडामा छ हो, त्यो विद्यालय आजको होइन, त्यो एउटा मुस्लिम समुदायको छेउमा रहेको विद्यालय हो। त्यहाँ हिजोदेखि अहिलेसम्म 5 कक्षा मात्रै हुनुपर्ने कारण के, त्यसलाई 6 कक्षा किन नबनाइएको? हामीले 1.5 वर्षदेखि त्यसको माग गरिरहेका छौँ, त्यसलाई किन त्यहाँ चाहिँ कक्षा थप गरिएन, त्यहाँ बजेटको व्यवस्थापन गरिएन? बहुत मुस्किलले बहुत धेरै कुरा भनेपछि चारको अध्यक्ष पनि त्यहाँको भोटर भएपछि चाहिँ चारको अध्यक्ष नेपाली काङ्ग्रेसको भएको नाताले सबै कुरा गरेपछि चाहिँ उहाँले एउटा बजेट चाहिँ मेरो हिसाबले 18 लाखको त्यहाँ हालिदिनु भएको धेरै चिरोटीको बिचमा। त्यसपछि चाहिँ फेरि गर्नु भएन। अर्को कुरा के हुनुहुन्छ भने तपाईँलाई कोलपुरमा जति पनि शिक्षकको नियुक्ति भएका छन्, तपाईँ
तर त्यो त्यो विद्यालयको विषयमा के माधव रिजाल चाहिँ कोहलपुर नगरपालिकाको प्रवक्ता तत्कालीन अवस्थामा हालिमुहाली भनौँ न सरकारमा हुँदाखेरि चाहिँ बजेट पनि नगर्ने, अहिलेको सरकारले मात्रै आरोप लगाउने, तपाईँले
नगर्ने नभनौँ न, नगर्ने नभनौँ न, त्यहाँ एउटा बिल्डिङै बनाइदिएको हामीले हो नि त्यति बेला त
कक्षा वृद्धि पनि यहाँले गर्नु पर्थ्यो नि त।
कक्षा वृद्धि गर्ने अवस्था थिएन त्यति बेला। कर्मी रूपमा विकास गर्यो भने बिल्डिङ नभएको विद्यालयमा पूर्वाधार तयार गरेर त्यही बच्चालाई राख्नका लागि चाहिँ कक्षा कोठा डेभलप गर्नु सकिएको थिएन।
भनेपछि मापदण्ड नपुग्ने भएको कारणले नदिएको मापदण्ड निर्माणका लागि तपाईँले चाहिँ भौतिक संरचना निर्माण गर्नुभयो, यही हो।
पूर्वाधार निर्माण पहिला भएको थिएन, बनाइयो पहिला, अब त्यो पुग्यो, पुगेपछि अब चाहिँ गर्न लायक भयो। म हजुरलाई भनौँ, अघिल्लो सरकारमा त कति धेरै चुनौती थिए, हामीले 2-2.5 वर्ष त कोरोनाकै सामना गर्नु परेन र हजुर, त्यो पनि भुल्न भएन नि। 5 वर्ष कार्यकालमा 2.5 वर्ष 3 वर्ष कोरोनाकै सामना गर्नु पऱ्यो। स्थानीय सरकार सञ्चालन 2074 भन्ने भनेको छ, यसको मतलब 74भन्दा अगाडि स्थानीय सरकार सञ्चालन थिएन। हामी आउने बित्तिकै त्यो आयो पाना पाना निकाल हामी गरे चुनौती थियो,
भनेपछि स्थानीय सरकार सञ्चालन ऐन अनुसार त तपाईँले काम गर्न पनि पाउनु भएन भन्न खोज्या हो, किनभने कोभिडले गर्दा यहाँहरूले पेन्डिङ राखिदियो।
पुरै पाइएन नि, एकदम गाह्रो भयो। सबै बजेट हामीले चाहिँ जनतालाई बचाउने कुरामै राखियो। तपाईँको चाहिँ कोलपुरका नागरिकलाई कोलपुरको हिजोको सेन्टर बजार भनौँ न, यहाँ पुरानो सेन्टर बजार भएको त्यो होटलमा चाहिँ हामीले नागरिकलाई राखेर कोभिड भएका बिरामीलाई चाहिँ हामीले त्यहाँ राखेर चाहिँ राखेको होइन त, क्वारेन्टाइन बनाएर। प्रत्येक विद्यालयहरू हामीले क्वारेन्टाइन बनाउँदाखेरि चाहिँ झगडा गर्न जाने यही नागरिकहरू मध्येबाट के काङ्ग्रेसका अथवा अन्य दलका मान्छे पनि थिए नि त होइन र। त्यो कुरा त हामीले भुल्नुहुन्छ र, राम्रो गरे हो नि त। अब अहिले कुरा के भन्नुहुन्छ भने शिक्षकको नियुक्तिको विषय पनि, शिक्षक पनि के हो त भन्नुहुन्छ भने तपाईँ खोजेर हेर्नु होला डाटा। मैले यहाँबाट यो स्टेट आज भन्दैछु, कार्यकर्ता नेपाली काङ्ग्रेससँग सम्बन्ध भएका मान्छेका मात्रै शिक्षक छोराछोरीहरू चाहिँ आज शिक्षक कसरी भयो कोहलपुर नगरपालिकाभित्र? यदि त्यो मिलोमतो होइन भने चाहिँ यहाँ शिक्षकको पनि के छ भने दुई चारजना टेन्डर लिन्छन्, ठेक्का लिए जस्तो तिमीलाई म बनाउँछु, कसलाई भेट्नुपर्छ भन्दाखेरि चाहिँ मेरोसँग पुग्ने होइन। पहिला दुई तिनजना शिक्षक चाहिँ नेपाली काङ्ग्रेससँग आबद्ध भएका शिक्षक सङ्गठनहरूको केही शिक्षकहरूसँग चाहिँ दुई चारजनाले चाहिँ यहाँ पुरै चाहिँ गोटी खेल्ने, अन्त भएको दरबन्दी खाली गरेर पनि एक दुईवटा स्कुलमा ल्याउने, केही मान्छे शिक्षकहरू चाहिँ ठेकदारहरू चाहिँ केही मान्छे ठेकदारै बनाएर हिँडिरहेको म देख्छु होइन। अब यो नामसहित भन्नुहुन्छ भने अर्कोपल्ट कार्यक्रम तपाईँलाई नामसहित ल्याएर पनि मान्छे पनि भनिदिन्छु मैले चाहिँ। त्यहीँ मात्रै खोल्ने, त्यहाँ खोलेपछि त्यो मान्छेलाई फेरि खोलेर नियुक्ति गरिसकेपछि फेरि अन्त फेरि सौरा गरेर लैजाने, फेरि चाहिँ यस्ता खालका मान्छे पनि छन्। त्यो कुरा गर्न हुन्छ त? शिक्षा जस्तो विषय जुन विषय चाहिँ निष्पक्ष रूपमा शिक्षा आउनुपर्छ।
मेयर साहबले कोहलपुर नगरपालिकालाई शैक्षिक हब बनाए भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ कार्यकर्ता व्यवस्थापन भए त गुणस्तर नहुनुपर्ने हो। रिजल्ट हेर्नुहोस् त, अहिले
तपाईँ योभन्दा अघिल्लो पटकको म हजुरलाई भन्छु, हेरेको छु मैले हेरेको छु, म हेरेको छु हजुरलाई।
अघिल्लो वर्षको आधारभूत कक्षा 8 को रिजल्ट हेर्नुहोस् अघिल्लो वर्षको, तपाईँ पनि त्यसको भागीदार हो।
सो अघिल्लो पटकको शिक्षकको रिजल्टमा अघिल्लो पटकको कुरामा मेयर साहबले के के कुरा गर्नुभयो, कसो कुरा गर्नुभयो, रिजल्टको हालत के पुगेको थियो, पछिल्लो चरणको कुरा के हो भन्ने कुरा चाहिँ यहाँका नागरिकले मजाले बुझेकै छन्, त्यसमा कुनै दुईमतै छैन हो। अब यत्रो मान्छेहरूको मेनपावर खर्च गरिसके यति कुरा गरिसकेपछि कर्मीहरूमा केही कुरा सुधार त हुनु पऱ्यो नि। हामी स्थानीय सरकार यो 74मा आएको, त्योभन्दा पहिला कि स्कुलको रिजल्टहरू राम्रो थिएनन्?
तर मेयर साहबले भन्दै हुनुहुन्छ शैक्षिक स्थिति पहिलेको भन्दा मैले सुधार गरेँ के
नै, म हजुरलाई भने सुधार गरेको हो भने चाहिँ अहिले चाहिँ अहिलेको यो जुन हाम्रो चाहिँ नगरपालिकामा बोर्डिङहरूलाई हामीले अनुमति दिइरहने, कक्षा थप्ने, नयाँ बोर्डिङ सञ्चालनको लागि अनुमति दिने, किन नयाँ सामुदायिक विद्यालय खोलेन त नि? आकर्षणको छ त मान्छेमा, सामुदायिक विद्यालय आकर्षण गर्न सक्यौँ त, जेनतेन जस्तै चलायो नि त। जस्तो अहिले 30वटा 50वटा बोर्डिङ छन् भने अब अर्को शैक्षिक सत्रभित्र चाहिँ 5वटा नयाँ नियुक्ति नयाँ चाहिँ बोर्डिङ खोल्ने जमर्को गर्छ भने त हामीले सामुदायिक विद्यालय एउटा पनि खोल्दैन भनेको त यसको के हो त रिजन?
भनेपछि शैक्षिक स्थितिमा पनि व्यापारीकरण गरियो
व्यापारीकरण होइन नि। जस्तो सामुदायिक विद्यालयलाई राम्रो बनाएको भए त अर्को सामुदायिक विद्यालयको माग आउँथ्यो होला।
माग आउँथ्यो, किनभने नागरिकहरूबाट त तपाईँको नागरिकसँग आर्थिक स्थिति छैन, तर जरुरत पनि यहाँले अघि भन्दै हुनुहुन्थ्यो एउटा रिक्सा चलाएर पढाउनु पर्ने अवस्था छ होइन।
चाहिन्छ छैन नि त, छ त
सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गरिदिएको भए त बोर्डिङको वृद्धि भन्दा नि वृद्धि तपाईँको चाहिँ घट्दै जान्थ्यो होला, आँट गर्थेन नि त, किनभने चुनौती हुन्थ्यो।
छैन। बोर्डिङ त कोही खोल्ने आँटै गर्थेन, चुनौती हुन्थ्यो नि। तर के हो भन्दाखेरि यसो भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ निजी विद्यालयहरू सञ्चालन गरेर बस्नुभएकासँग त उहाँको के दोष छ? यो सरकारले गर्नुपर्ने काम हो। उहाँले त अझै विद्यालयहरू खोलिदिएर केही बच्चा अप्सन त दिनुभएको छ कम्तीमा पनि, ल हामी छौँ है भनेर भन्नुभएको छ, मान्छेले कम्ती त्यहाँ गएर पढाउन पाएर र शिक्षा त लिएर आएको छ जनतन। तर त्यो कुरा के हो त भन्नुहुन्छ भने यदि हामीले सरकार सञ्चालन राम्रैसँग गरेको पनि नयाँ बोर्डिङहरू खोल्ने चाहिँ आँट गर्नु कसैले हुन्थेन। सामुदायिक विद्यालयको वृद्धि विकास भएपछि त्यहीँ कक्षा थपहरू गर्ने, 6 कक्षा 5 कक्षा भएको 6 कक्षा 10 कक्षासम्म पुर्याउने, त्यहाँ तहगत रूपमा वृद्धि गर्ने र त्यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउन सक्ने स्थितिमा यो पुगाउनु पर्थ्यो होइन। अब अर्को अहिले के हो त भन्नु छ भने जस्तो चाहिँ अब मान्छेहरूले चाहिँ मेरो विषयमा मैले चाहिँ कसैलाई चाहिँ कसैप्रति प्रश्न उठाउनु हुँदा म प्रति पनि प्रश्नहरू तेर्सिन्छन्, त्यो पनि स्वाभाविक छ, त्यसलाई पनि नराम्रो मान्न भएन। अब अहिले कोहलपुरको सवालमा के हो त भन्नुहुन्छ भने कोहलपुरमा मैले धेरै कुरा गर्न परेन। मलाई अहिलेको नगर प्रमुखज्यूले कोहलपुर कसरी चलाउने त के हो त भन्नुहुन्छ भने मैले 2 दिन मात्रै कार्यभार दिएर देखाइदिए भयो। त्यहाँ माधव रिजालले दिन्छ जे कुरा दिनुपर्छ,
भनेपछि माधव रिजालको नजरमा अहिलेको नगर प्रमुख तपाईँको अस्तव्यस्त हुनुहुन्छ, कोहलपुरका नागरिकलाई तपाईँ अन्यलमा पारिराख्नु भएको छ होइन।
उहाँ अन्यलमा पारिराख्नु भनेको छैन मैले होइन।
होइन, धेरै कुराहरूले त तपाईँले गरेका अहिलेका जो जति कुराहरू चाहिँ यहाँले स्टुडियोबाट बताउनु भयो, हेर्नुहोस् शैक्षिक गुणस्तरका कुराहरू होइन, भौतिक संरचना निर्माणका कुराहरू होइन, अनि तपाईँको आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन, किनभने नागरिकका आधारभूत आवश्यकतासँग प्रत्यक्ष सरोकार राख्ने भनौँ न निकाय अथवा त्यस्ता खालका विषयवस्तुहरूमा त त्यति परिपक्व देखिएन नि त यहाँको नजरमा।
हो नै भएकै कुरा त्यही हो नि,
भनेपछि माधव रिजाललाई 2 दिन कार्यभार नगर प्रमुखको दियोस्, देखाइदिने माधव रिजाल।
मात्रै दिएपछि त्यसपछि त्यसो देखाइदिने 2 दिन मात्रै।
यत्रो वर्ष, यत्रो 3-3 वर्ष चाहिँ स्थानीय सरकार सञ्चालन गर्दा त देखाउन नसकेको कुरा माधव सर तपाईँले आफ्नो के अरे गाँसमा ढुङ्गा किन लिँदै हुनुहुन्छ के?
यसको तर्क दिउँ हजुरलाई म,
भोलि फेल भइन्छ, ध्यान दिनुहोस्।
यसको तर्क दिउँ म हजुरलाई, होइन यसको तर्क दिउँ म हजुरलाई, यसको तर्क दिउँ म हजुरलाई, म भन्दैछु, यहीँबाट भन्दैछु है त।
तपाईँले जसरी अहिले ढुक्कका साथ बताइराख्नु भएको छ नि, भोलि चुपचाप लाग्नुपर्छ।
मैले 2 दिनमा कायापलट गर्छु भनेको होइन। जस्तो सरकार डेभलप गर्ने, सरकार बन्ने के हो त भन्दाखेरि चाहिँ सरकारले स्ट्रक्चर, कङ्क्रिट स्ट्रक्चर बनाएर सरकारले प्रगति गरेको भन्ने देखिन्छ भन्ने कुरा हामीले बुझ्छौँ भने त्यो कुरा गलत हो। त नीतिगत रूपमा चाहिँ
भनेपछि एउटा मार्गदर्शन चाहिँ दिनुहुन्छ, यही हो भन्न खोजे।
दिनुपर्छ। नीति हाम्रो यो पोलिसी, यो पोलिसी डेभलप गरेर हामी यसो जान सकिन्छ भनेर म गाइडलाइन चाहिँ दिन्छु। त्यसरी चाहिँ चल्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ गर्छु। त्यो कुरा चाहिँ स्पष्टै छ। त्यो विषय तैँले कति वडामा गरिस् त भन्ने कुरा पनि आउला। फेरि वडामा हिजोको वडा नम्बर 3 कस्तो थियो, आज वडाको नम्बर कस्तो, 3 नम्बर कस्तो छ भन्ने कुरा चाहिँ जगजारी छ। यति धेरै बस्ती बसेको।
तर माधव सर, एउटा गम्भीर प्रश्न यहाँलाई लाग्ने गरेको, यसलाई अन्यथा नलिनुलाई, तपाईँलाई लाग्छ, मैले सुनेको छु धेरै ठाउँमा, सम्भवतः यहाँले पनि सुनिसक्नुभयो होला, माधव रिजालले व्यक्तिगत व्यापार गर्ने अनि आफूले व्यापार गरेको ठाउँमा सडक पुगाउने, होइन, प्रष्ट भाषामा भन्नुभन्दा जग्गा प्लटिङ गर्ने, जग्गा प्लटिङ गरेको ठाउँमा चाहिँ विद्युतका पोलले चाहिँ सडक पुगाउने अनि यहाँ आएर चाहिँ आदर्शका कुरा गर्ने भनेर तपाईँकै पार्टीका कार्यकर्ताले पनि भन्छन्, अन्य कार्यकर्तालाई नभन्ने, यहाँलाई आरोप नलगाउने कुरै भयो।
नै
यसको खण्डन आज तपाईँले गर्नै पर्ने छ क्या, किनभने तपाईँको विचारधारा सुन्दाखेरि आम नागरिकका लागि अत्यन्तै ठुलो र सान्दर्भिक सकारात्मक देखिन्छ, तपाईँलाई आरोप यो लाग्छ के?
म भन्छु यसमा भन्छु, म प्राविधिक हिसाबले म अमिन हो। म जमिनसँग जोडिने कुरालाई हिजोदेखि जोडेको विषयलाई नेगेटिभ भएन। त्यो कुरा चाहिँ मेरो पेसै अमिन भएपछि पेसै मेरो अमिन भएपछि म चाहिँ हिजोसम्म मैले जग्गा नापिरहेको थिएँ।
किनभने व्यक्तिगत पेसा पनि त गर्न मिल्यो।
म हिजो आन्दोलनदेखि म जग्गा नापीमा फेरि सक्रिय भइसकेको छु। कोही मेरो अफिसभन्दा टाइम बेगरमा उहाँहरूले मलाई बोलाएपछि म मान्छेको आएर जग्गा नापिदिन्छु, म लिनु पनि सर्टेन फिसहरू लिन्छु। यसमा कुनै के त्यो मेरो व्यवसाय हो, यसमा केही पनि समस्या छैन, त्यो मेरो पेसासँग जोडिएको विषय भयो। अर्को कुरा, माधव रिजालले प्लोटिङ गरेर त्यहाँ बत्तीको पोल हाल्छ अरू कुरा गर्छ भन्ने कुरा चाहिँ गलत हो। बरु के गर्छ भने माधव रिजालले प्लोटिङ गर्नेहरूलाई वडामा तमसुक बनाएर बत्तीको पोल र गराबिल नगरेसम्म तिमीले वडाबाट सिफारिस पाउँदैनौ, यदि यसलाई घडीयोग्य जग्गा लेख्न त घडीयोग्य बनाउनुपर्छ भन्ने चाहिँ भराएको छ,
भनेपछि नागरिकलाई त तपाईँले झन् सहुलियत दिएको अथवा चाहिँ त्यो विकसित गरेको पाइन्छ, तर तपाईँलाई आरोप किन लाग्छ के?
होइन? त्यो बनाएको छ, विकसित गरेको छ। किन नलगाउनु त्यो आरोप त? राजनीति गर्ने मान्छेलाई त के न के त भन्नु पऱ्यो नि। सबै कुरा माधवले पोस्टर छ भने किन भन्नु परेको छ र मलाई? अब अरू भन्ने भर्सा गर्छ, पैसा खान्छ, यो गर्छ, त्यो गर्छ, यो गर्नु सकेन भन्ने त छैन नि त। के भने त भन्दाखेरि चाहिँ यही छ।
तर तपाईँलाई मुख्य रूपमा लाग्ने गरेको आरोप यही छ के?
किन म त्यहाँ
यसको खण्डन प्रष्ट रूपमा गर्नुहोस्, हामी कुराकानीको अन्त्यमा छौँ।
यही नै कुरा हो नि, होइन? मेरो कुरा त यही नै हो त। जस्तो चाहिँ यो सजिलो छ त कुराकानी। जस्तो मैले चाहिँ मेरो मञ्चको बाटो बनाउँदा पहिले मलाई के आरोप लाग्यो भने आफ्नो घर अगाडि पिच गर्यो, अरू सबैको घर अगाडि पिच पुगेपछि फेरि त्यो कुरा सकियो, होइन?
हो,
मञ्चको मेन बाटो त बनाउनै पऱ्यो। अनि अहिले के छ भने प्लोटिङमा हाल्छ भन्ने खालको कुरा गर्छ। प्लोटिङमा चाहिँ बस्ती बसेका ठाउँमा त डेफिनेटली हाल्नै पऱ्यो, बस्ती भएको घर भएको ठाउँमा त प्लोटिङमा रोक्न त मिलेन। किनकि कोहलपुरको टाउन प्लान पनि त प्लोटिङ हो त कुनै बेला त। आज बस्ती चाहिँ पिच नगर्ने भन्ने हुन्छ र? हुँदैन नि त। कुनै बेला प्लटिङ भएको जग्गामा नागरिकको बस्ती बसेपछि त मैले त्यहाँ दुईवटा घर पनि बत्ती पोल पुर्याइन्छु, हेर्नुहोस्, त्यसमा कुनै केही समस्या छैन। तर अहिले मैले के गरेको छु भने नयाँ प्लोटिङ भएका मान्छेहरूले अत्यन्तै धेरै प्लोटले दुःख दिइसकेपछि बत्तीको पोल र गराबिल नगरेकालाई वडाबाट सिफारिस नदिने, तपाईँले दिनु सकिँदैन, तपाईँले चाहिँ बत्तीको पोल र गराबिल गाडेर गराबिल राखेर अनि हामी कहाँ सिफारिस बाटो खनेर आउनुहोस् भनेर भनेका छन्। त्यो ढङ्गले अहिले चाहिँ त्यसरी काम भएको कारणले गर्दाखेरि चाहिँ तिनीलाई कसैलाई के लाग्यो होला भन्दा यो बत्ती पोल र गराबिल त माधवले हाल्दैछ कि भन्ने लाग्यो होला, त्यो कुरा गलत हो।
ए भनेपछि त्यो आरोप तपाईँले लगाउँदै गरेको आरोप व्यक्तिगत रूपमा आफूसँग भएको दक्ष अथवा आफूसँग भएको क्यापेबल कुराहरू, आफूले अध्ययन गरेको विषयवस्तुलाई तपाईँले चाहिँ आफ्नो व्यक्तिगत चाहिँ व्यवसायमा लगानी गर्नुभएको हो।
जसले प्लटिङ गर्छ उसैले गरेको छ त्यो पेसाको रूपमा त्यो चाहिँ
तर अन्यथा तपाईँ चाहिँ अरूले प्लटिङ गर्दा पनि एक किसिमको मापदण्ड बनाइदिया हुनाले पनि कसैलाई चित्त नबुझेर तपाईँलाई आरोप लगाएको हुनसक्छ, यही हो तपाईँको भनाइ।
जसले प्लोटिङ गर्यो उसैले पोल गाडेको छ, उसैले गराइल गरेको छ, होइन? पुरानो प्लोटिङहरूमा चाहिँ नयाँ बस्ती बसेपछि चाहिँ हामीले गराइन्छौँ। घर बनेपछि त नागरिकको भयो नि त्यो जमिन त, आज त व्यक्तिको प्लोटिङवालाको त भएन नि किनिसकेपछि त।
माधव सर, अब हामी करिब करिब कुराकानीको अन्त्यतिर छौँ। यहाँले कति राम्रा धेरै कुराहरू गर्नुभयो, तथ्यपरक होला जस्तो पनि कुरा गर्नुभयो होइन, त्यो भोलि समयले बताउला। स्थानीय निर्वाचन भनौँ न 2074 यहाँले निर्वाचित हुनुभयो, तपाईँले चाहिँ स्थानीय सरकार विशेष गरी कोहलपुरको चाहिँ सञ्चालन गर्नुभयो। तर 74 पछिको स्थानीय निर्वाचनमा त बहुमत यति राम्रो काम गरेको, अहिले तपाईँले दिएका अभिव्यक्ति अनुसार यति धेरै राम्रा काम गरेको पार्टीले त कोहलपुर नगरपालिकामा बहुमत ल्याउन सकेन के? नागरिकले त तपाईँले गरेका काम त चित्त बुझाएर रहन्छ नि त, तपाईँले त कामै गर्नुभएको रहेछ नि त, त्यो परिणाम देखाएन भने के? किनभने निर्वाचनमा काङ्ग्रेसले जित्ने, तर माधव रिजालले अहिले स्टुडियोमा के भन्ने भन्दाखेरि हामीले नै सबै काम गरे हौँ भन्दिने के?
अब
यो त बडा गम्भीर भएन र भने
यस्तो भयो, यसलाई के बुझ्नुपर्छ भने हामीले निर्वाचनको परिणाम,
कि चाहिँ माधव रिजालले एक्लै भए पनि जित्या हुनाले पहिला पनि मैले जितेको, अहिले पनि मैले जितेको छु त्यो वडामा भनेर घमण्ड गरे हो।
मैले त्यो भनिनँ, मैले त्यो भनिनँ, मसँग घमण्ड पनि छैन।
फेरि कसैले आरोप लगाउन सक्छैन कि, किनभने
मैले त्यहाँ जितेँ भन्ने पनि त्यो सङ्गठनिक कुरा हो। अब मेरो पनि केही व्यक्तिगत प्रभाव छ, त्यो कुरा अलग कुरा छ। तर हो कि कुरा त भन्नुहुन्छ भने कसले जित्यो कसले चुनाव हार्यो भन्ने कुरा चाहिँ चुनावको मत परिणाम आउँदासम्म मात्रै हो। चुनाव जितिसकेपछि त्यो मान्छे व्यक्तिको नभएर सम्बन्धित व्यक्ति जनप्रतिनिधि नाम आइसकेको हुन्छ।
जनप्रतिनिधि पार्टीको हुँदैन, अब ऊ चाहिँ सरकार प्रमुख भइसकेपछि नागरिकको भयो होइन। अब यसमा मैले कुरा के भने हजुरले भनेको कुरामा हिजो हामीले राम्रो काम गऱ्यौँ, तर कोभिडको बेलामा चाहिँ धेरै कुराहरू चाहिँ हामीले जति आशा थियो जनताको त्यो डेलिभर गर्न सक्ने स्थितिमा पुगेन। नागरिकको स्थानीय सरकार बनिसकेपछि त अपेक्षा धेरै थिए, त्यसमध्येका केही राम्रा कामहरू हामीले गरेको हो, तर के छ कोभिडले चाहिँ हाम्रा धेरै कुराहरू चाहिँ फेरि अधुरा भए, पेन्डिङ भए, त्यसले के छ परिणाम झ्याप्पै त्यति बेला दिन सक्ने स्थिति बनेन।
पेन्डिङ भयो, त्यसको परिणाम निर्वाचनमा देखियो, समस्या घाटा भयो यहाँलाई।
त्यसले पनि केही कुराहरूमा घाटा पुगाएको होला। र अर्को के भयो त भन्नुहुन्छ भने हाम्रो पार्टी नेकपा एमाले विभाजित भएर समाजवादी र एमाले भन्ने कुराको पनि थोरै मतको, जस्तो हामीले 2000 मतको कुराको यहाँ हामीलाई अन्तर हो भने 1000 भन्दा बेसी मत चाहिँ हाम्रो समाजवादीको टुक्रीको बाहिर गयो। 1000 मत यहाँ आउँदाखेरि त फेरि हामीले यता चुनाव जितेको। तत्कालीन अवस्थामा चाहिँ यहाँ भएको फोरम पार्टी जुन फुलामको नेतृत्वमा थियो, उहाँ चाहिँ के हुन्थ्यो भन्दा विजय कुमार क्षेत्रको पार्टी चाहिँ गएर कहाँ मिस्यो त भन्दा नेपाली काङ्ग्रेससँग मिस्यो। 74 हामी जम्मा 83 मत जितेको थियौँ,
भनेपछि यहाँले भन्न खोजेको विभिन्न घटनाक्रमले गर्दाखेरि पनि त्यो समस्या सिर्जना भएको भन्ने हो।
निर्वाचनको मत त्यसरी आएको हो होइन।
अबको निर्वाचनमा कोहलपुर नगरपालिकाको नेतृत्व के एमाले गर्न सक्छ? तपाईँले जनताको मत जित्न सक्नुहुन्छ? अब
अबको नेतृत्व, अबको निर्वाचनमा यहाँको कोलपुरको नेतृत्व एमाले गर्न सक्छ, यसमा दुई मत छैन होइन।
गरेन भने माधव रिजाल त फेल हुनुहुन्छ नि स्टुडियोबाट बोलेको कुरा।
यता सुन्नुहोस् न यता कुरा, म त नेतृत्व गर्न सक्छ भनेर मैले प्रयास गर्ने हो होइन। गर्न सक्ने नसक्ने कुरा भनेको सबैको जनताको लागि चाहिँ मैले मन जितेर भोट ल्याउन नेपाली एमाले म कोसिस गर्ने हो। पब्लिकमा जाँदाखेरि चाहिँ फेरि तिरस्कृत भइएछ भने त फेरि करेक्सन भएर उठ्नुपर्छ भन्ने पनि होला नि त। फेरि कुरो
भनेपछि नागरिकको हातमा छ को राम्रो को नराम्रो, कसले गर्न सक्छ कसले गर्न सक्दैन भन्ने कुराहरू नागरिकको हातमा भएको कारणले त्यो नागरिकले नै डिसिसन गर्ने कुरा हो।
छ, जनताको हातमा छ, नागरिकको हातमा छ। तर त्यसका लागि चाहिँ हामी तत्पर छौँ, नागरिकको मन जित्न सक्छौँ र 84मा नेकपा एमाले स्थापित हुन्छ भन्ने कुरामा
यहाँको भनाइ त्यही हो। र अन्त्यमा के मैले अघि नै पनि अन्त्य भनेर भनिसकेको छु, अन्त्यमा माधव सर, कोहलपुर नगरपालिकाको तत्कालीन अवस्थामा अहिले सञ्चालन भइरहेको सरकारले सफल भइरहेको छु भन्दै गर्दाखेरि यहाँले चाहिँ असफल भएको भन्ने खालको भाषा निर्माण गर्नुभयो। तपाईँको कुनै पनि दिन कोहलपुर नगरपालिकाले शिक्षकका धेरै कुराहरू यहाँले ल्याउनु भयो, शिक्षक नियुक्ति यसरी भयो भन्ने खालको तपाईँको फरक मत अथवा तपाईँको चाहिँ पार्टीले पनि विज्ञप्ति निकाल्ने होइन, तपाईँको पालामा त धेरै चाहिँ नगरपालिकामा गएर तपाईँको चाहिँ तालचा लाग्ने यावत कुराहरू हुन्थ्यो कि, तर तपाईँहरूले त्यो गर्न सक्नु भएन। किनभने नागरिकलाई के, नागरिक के अन्यलमा परेका छन् भने कतै एमाले पनि बाहिर एउटा भाषा निर्माण गर्ने, भित्र तपाईँको मिलेर चाहिँ खाएका छन् कि भन्ने खालको पनि नागरिकमा भरम परेको छ।
म भनौँ
यो कुरा यहाँले खण्डन गर्नुहोस् अनि हामी छुट्टिनेछौँ।
यसमा म भन्दैछु, 74 सालको हाम्रो स्थानीय सरकार सञ्चालन गर्दा साना सर्पदंश निर्माणको एजेन्डादेखि लिएर आएर रजना स्वास्थ्य चौकीलाई ल्याब बनाउनुपर्छ भन्नेदेखि कुरा लिएर आएर नेपाली काङ्ग्रेसले हामीले तालाबन्दी गर्न उहाँहरू नै जानुहुन्थ्यो हो। अनि अहिले चाहिँ त्यो बेलामा चाहिँ हामीले काम गर्न उहाँका अवरोधले गर्दा धेरै कामहरू गर्न पाएनौँ। त्यो त्यसभित्रको म त एउटा कार्यपालिका सदस्य अहिले पनि त्यही कार्यपालिकाभित्र बढीमा जीवित छु नि त, अहिले पनि म त्यहीँ मजा छु नि त। यो पटकको मेरो चाहना के हो त भन्दाखेरि चाहिँ जसरी हामीलाई उहाँहरूले घेराबन्दी गरेर काम गर्न दिनु भएन, त्यसरी नेकपा एमाले घेराबन्दी गर्ने, फोहोर लगाएर चाहिँ नउठेपछि गेटमा लगाएर फाल्ने, तालाबन्दी गर्न नेकपा एमाले अनुशासित पार्टी हो, जान्न, खबरदारी गर्छ, ज्ञापनपत्र बुझाउँछ, बस्छ, अन्तर्क्रिया गर्छ, छलफल गर्छ। यदि त्यो कुराको पनि सुनवाई नगरेर उहाँ अगाडि बढ्नुभयो भने चाहिँ अनि अन्तिम उहाँ अस्त्रको रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले आन्दोलनको रूपमा लिनुपर्छ भन्ने चाहिँ एउटा जिम्मेवार पार्टीको रूपमा बसेको नेकपा एमाले त्यो भूमिका खेलेको स्थिति हो। किन अवरोधले के छ मान्छेले काम गर्ने कुरामा चाहिँ बाधा पुर्याउँछ र यो स्थानीय सरकार भनेको स्थायी सरकार हो। यसमा कुनै मान्छेले संसदीय व्यवस्था अनुसार चारजना हस्ताक्षर सङ्कलन गरेर सरकार हाल्ने बनाउने यहाँ अभ्यास पनि छैन। जनताले 5 वर्षको लागि गौरव नेपाली काङ्ग्रेसले दिएको कारणले गर्दा हामी उहाँले गरेको कामलाई डगवाज गरेर बसेर हेरिरहेका छौँ र बेला मौकामा खबरदारी गरिरहेका छौँ। यसमा यति नै कुरा हो। कतिपयको जिज्ञासा के छ भन्दाखेरि चाहिँ माधव पनि त्यहाँ बोल्दैन, हिजोदेखि वडा अध्यक्ष त्यो शान्त छ, त्यो पनि मेरोसँग मिल्या छ भन्ने छ है, त्यो पनि मेरोसँग मिल्या छ भन्ने छ।
तपाईँले लाग्ने गरेको आरोप हो नि त यो। हो,
यदि मेयर साहबसँग म मिलेको भए त मेरो वडामा उहाँले सबभन्दा धेरै बजाइ हालिदिनु पर्थ्यो। मेरै वडामा काटेर मेरा विषयमा चाहिँ मेरो वडाको घर जल्ला पनि एम्बुलेन्स त्यो दमकलहरू ढिलो जानेहरू कामहरू भएको छ। म त्यति बेला पनि उहाँसँग मेरो नोकझोक परेको स्थिति स्पष्टै छ। अहिले पनि मेरो उहाँसँग चाहिँ धेरै कुरामा चाहिँ म त मिलिरहेको छैन, मैले भन्छु, तर व्यक्तिगत रूपमा केही छैन। फेरि सरकार सञ्चालनका हिसाबमा मात्रै यो कुरा तपाईँले गर्नु पर्थेन, हुन्थेन, यसरी गर्नु पर्थ्यो भन्ने मात्रै मेरो कुरा हो। त्यस भएको कारणले गर्दाखेरि चाहिँ मिलेछ मिलेछन् भन्ने कुरामा कुनै पनि जनताहरू कोहलपुर नगरपालिकाभित्र जनताहरू चाहिँ दुविधामा रहनुपर्ने स्थिति चाहिँ छैन। अन्तिममा चाहिँ कोहलपुर नगरपालिकाभित्र रहनुभएका अहिले यो जेनजी उमेर समूहका चाहिँ जति पनि चाहिँ युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो के अनुरोध छ भन्नुहुन्छ भने शक्ति निर्माण गर्नका लागि भर्सकै तपाईँहरू आफै लाग्नुहोस्। यदि तपाईँहरूसँग शक्ति निर्माण गर्ने कुरामा केही कुराको कमी छ, केही कुरा समस्या भयो भने चाहिँ कोहलपुर निर्माणको सवालमा नेकपा एमाले तपाईँहरूसँग हातीमालो गर्न चाहिँ तयार छ। सबै जेनजी भाइ बहिनीहरूलाई चाहिँ नेकपा एमालेमा समाहित हुनका लागि चाहिँ हामीसँग छलफल अन्त्यक्रिया बढाउनको लागि चाहिँ यहाँबाट अनुरोध गर्न चाहन्छौँ र कोहलपुर नगरपालिकाभित्र भएका सम्पूर्ण चाहिँ यहाँ बसोबास गर्ने चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई कोहलपुर निर्माण विरोधका मात्रै स्वरले हुँदैन, रचनात्मक कार्यहरूले पनि हामीले अगाडि बढ्न सक्नुपर्छ। त्यसका लागि चाहिँ स्थानीय सरकारलाई, हामीलाई र दलहरूलाई पनि बेला मखमा घचघचाउने कार्यहरू चाहिँ हजुरहरूले गरिदिनुपर्छ भन्ने कुराको अनुरोध पनि गर्न चाहन्छु तपाईँको मार्फत।
हस्, धन्यवाद, समय दिनुभयो।
धन्यवाद।